समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।
होइन, डराउने डरलाई पार गरेपछि त्यहाँ जित भेटिन्छ पक्कै पनि। मेरो एसएलसी 2047।
ओ my God, उमेर त आउने भयो।
एउटा चाहिँ यसलाई गोप्य राख्न।
ओके ओके, हाम्रो एडिटरको हातमा छोडिदिउँ यो।
जब खेतवा में पाकेला धान के सैया परेशान करेला है, के सैया परेशान करेला। मेरो माया साइली यहाँ हैन ले ले हो, रुन्छ मन साइली बुझाउने केले हो।
एकदम
होइन, रुखमा चढेर हेर्न पर्थ्यो कहाँ पुग्यो मेरो माया त्यो गीतमा
हो नि। स्टोरीहरू छन्, रुखमा चढेर हेर्दा रुखको डाली भाँचिएर होइन, म उता परदेशी हुन गयो, यता हेरेको मान्छे रुखको डाली भाँचिएर बित्यो। आउने बेलामा त किन यस्तो भन्दाखेरि त यसरी गइस्, ऊ यसरी खसेर मऱ्यो। ए बिहे पनि त्यही गर्नु हो?
बिहे पनि त्यही गरेँ मैले।
मतलब पढाइको बिहे मात्रै गर्नु, अर्को यो वाला बिहे त गर्नु भएन?
यो बिहे त्यहाँ गर्नु मैले। त्यो सकेपछि टिङ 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 टिङ। लालु माया तिम्रो फुल जस्तो जोबन देऊ मलाई तिमीले नगर दोमना। लालु माया तिम्रो फुल जस्तो जोबन देऊ मलाई तिमीले नगर दोमना। धौलागिरी क्यासेट सेन्टर को चाहिँ इन्द्र दाईले मलाई खोज्दै खोज्दै डायमन्ड क्यासेट सेन्टर नारायणघाटमा होइन, पुलचोकमा त्यहाँ पुगे। डायमन्डको आफ्नो नातपात रहेछ उहाँहरू। अनि डायमन्डको माइल दाईले होइन भन्नुभएछ, यो त हाम्रो यहीँको भाइ हो। म त्यहाँ गइरहन्थेँ, दङ्गै हुन्थ्यो, एक एक्का नै हुन्थ्यो नि त। यहीँको भाइ हो, म मिलाउँछु भनेर मलाई त्यहाँ उहाँले कुरा गरेर त्यहीँ अफर गरेर मैले दसैँको बेला यस्तो अभावको बेला त्यहाँ मैले डायमन्ड क्यासेट सेन्टरबाट 40,000 क्यास लिएछु। त्यो धौलागिरीले दिलाइदिएको, धौलागिरीले लिनुपर्ने पैसा।
धौलागिरीको माध्यमबाट,
कहिले कहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी लालु गयो जोबना।
समीपसँग संलाप। जय नेपाल। हाइलाइट नेपाल प्रेजेन्ट्स समीपसँग संलापको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। समीपसँग संलाप यो छोटो अवधिमै यति मिठो माया प्राप्त गर्न सफल छ कि त्यसको जस केवल वान एन्ड ओन्ली यो तपाईँहरूको कारण नै त्यो सफल भएको हो। एकदमै खुसी लागिरहेछ यहाँ बोलेका कुराहरू, यहाँ भनिएका कुराहरू, यसको शैली, यसको तौर तरिका जुन किसिमले तपाईँहरूले हामीलाई भन्दै आउनुभएको छ त्यसको लागि आभारी छौँ। यस्तैमा सधैँ सधैँ चाहन्छौँ है। ओके, र समीपसँग संलापमा विभिन्न पात्रहरू आउनुहुन्छ, उहाँहरूसँगको एउटा कथा काली गण्डकी जस्तै अविरल बगिरहेको हुन्छ। हामीहरू रोक्दैनौँ, छेक्दैनौँ र चेप्दैनौँ, किनकि स्वतन्त्र हुन्छ हरेक प्राणी। बस हामीले एउटै कुरा ख्याल गर्छौँ, हाम्रो समाजको सभ्यताको डोरीलाई हामी कहिले पनि नाग्दैनौँ। यस आज पनि मसँग एकजना गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। उहाँ नदेखिएको एउटा कवि पनि, साहित्यकार पनि हो, तर त्यो लुकेको पाटो छ। 2052 सालदेखि नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लाग्नु भएको छ। ओ my God, 52 साल भनिसकेपछि त अहिले त झन्डै झन्डै 30 वर्ष भइसकेको छ होइन। मलाई एउटा त्यो पहिला पहिला मलाई के मैले उहाँलाई कहाँनिर याद गर्छु भने यस कुमारको एउटा एल्बम थियो, जुन एल्बमभित्र चाहिँ क्यासेट सकिएपछि म गाउँमा थिएँ, मालडुङ्गा भन्ने ठाउँमा म बस्थेँ, पर्वतको मालडुङ्गामा। अनि त्यो यस कुमारजीको दाईको गीत सकिएपछि अन्तिममा एउटा आउँछ, ओएस साइला दाई खोइ त माली गाई माई गाले गाई त गयो पारी के तोरी बारी समथिङ अहिले उहाँले भन्नुहुन्छ होइन, हो गाई त गयो पारी कसको तोरी बारी समथिङ समथिङ ओए भन्ने एकदम रमाइलो फन्नी गीत पनि छ होइन। हो त्यो गीत सुन्दाखेरि फलानाको भन्न आउँथ्यो, भाका भाग 2 भन्न आउँथ्यो भनेपछि भाग 1 त त्यहाँनिर लुकेको छ मेरो लागि होइन। हो त्यो गीतका गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, उहाँसँग एउटा सङ्गीत विद्यालय पनि जोडिएको छ, श्रुति सङ्गीत विद्यालय। झन्डै झन्डै 20-22 वर्षको यो वर्ष पिरियड पनि उहाँसँग पक्कै त्यो भन्दा बढी नै भयो जस्तो लाग्छ मलाई। यस आज मसँग हुनुहुन्छ यत्रो भूमिका बाँधिसकेपछि गायक, सङ्गीतकार तथा श्रुति सङ्गीत विद्यालयका सञ्चालक हुनुहुन्छ नरहरि प्रेमी, कोष्ठमा उपाध्याय त्यो उहाँले लेख्नुहुन्न। दाइ स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते, thank you very much.
मैले यहीँबाट भनिहालेँ, एकदम ठिक छु म। नरहरि प्रेमी भनेर चिन्छौँ।
मैले आराम छ भनेर सोधेँ।
म एकदम ठिक छु दाइ, हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कोष्ठमा उपाध्याय, धेरै नरहरि प्रेमी भन्न मात्र चिन्छौँ, उपाध्याय भन्न तपाईँलाई कि पासपोर्टमा थाहा होला कि नागरिकतामा थाहा होला कि अथवा कर तिर्न जाने होला?
आजकल लेख्न थालेको छु।
ए हो, त्यो लुगाउनुको कारण के होला प्लिज?
लेख्न थालेको लुकाउनु र नदेखाउनु दुईटा कुरा हुन्छ। एउटा लुकाउनु भन्ने हुन्छ, लुकाउनु भनेको के हुन्छ भने डराएर गरेर लुकाउने भन्ने हुन्छ। नदेखाउने भनेको सो गर्न नै किन पर्यो र भन्ने कुरा पनि हुन्छ। नदेखाउनु पोजिटिभ हो, लुकाउनु नेगेटिभ हो। मैले नेगेटिभली लुकाएको चाहिँ होइन। म चाहिँ खास के भने मलाई चाहिँ प्रेमी, म अहिले पनि त्यो लाग्छ हामी सबै बराबर हो, सबैमा चाहिँ होइन प्रेम भाव हुनुपर्छ भनेर। अनि प्रेमी टाइटल होइन दाइले राखिदिनु भएको टाइटल भएपछि अनि मैले प्रेमी लेख्न थालेँ। अनि उपाध्याय लेख्दा लामो हुने होइन। तर अहिले चाहिँ के छ भने कतिपय कुराहरू आफ्नो धरातल होइन, आफ्नो समाज, आफ्नो परिवेश, त्यसले पनि थाहा हुँदो रहेछ। जस्तो कुन परिवेश, कुन समाज, कुन वर्ग, कुन समुदायमा हुर्केको, कसरी हुर्क्यो भन्ने पनि जस हाम्रो नाम थरको औचित्य त्यो हो क्या होइन, परिचय पनि हो।
एउटा परिचय पनि हो। जस्तो मैले यहाँ तपाईँलाई क्रस गरिहालेँ, जस्तो गायक सङ्गीतकार नरहरिको पहिला जन्म भएको हो कि पहिला प्रेमीको जन्म भएको हो? गीत सङ्गीतमा लागिसकेपछि प्रेमी जन्मिया हो या नलाग्दै पहिले गाउँमै प्रेमी जन्मिया हो? नरहरिसँग प्रेमीको सम्बन्ध।
राम्रो प्रश्न। म चाहिँ कसैले नसोधेको, यो कन्फ्युज जस्तो लाग्ने, तर म चाहिँ एकदम थाहा नपाई नपाई पहिल्यैदेखि सानैदेखि गायक भइसकेका थिएँ। एक किसिमले गायक गीत गाइरहन्थेँ भने जस्तो म गायक थिएँ नि त। विधिवत रूपमा वैधानिक रूपमा गायक भएको भएपछि भएको चाहिँ प्रेमी राखेपछि होइन।
ए रेकर्डिङ 52 सालमा गीत रेकर्ड गर्दा नरहरि प्रेमी भनेरै रेकर्ड गर्नुभयो?
तर त्यो 52 सालमा हो।
तपाईँको 52 साल होइन?
52 साल हो। त्यति बेला नरहरि प्रेमी भनेरै मैले सुरु गरेँ।
अनि गाउँमै स्कुलमै प्रेमी जन्मे हो?
स्कुलमै म 8 कक्षा पढ्दाखेरि
हाम्रो हजुरको पुस्तक पसलको दाइ रामजी पौडेल मलाई त्यो बागबजारको त्यो पसल याद भयो कि
रामजी पौडेल, आदरणीय दाजु, हो। उहाँले चाहिँ एउटा रमाइलो होइन, हामी चाहिँ सानोमा मलाई चाहिँ प्रेमी भनेर टाइटल नाम दिनुभएको, मैले त्यही लेख्न थालेँ। टाइटल लेख्ने चलन थियो।
र सङ्गीतमा एउटा छुट्टै परिचय पनि हो नि त होइन?
र एउटा किसिमले राम्रो पनि भयो मलाई प्रेमी भनेपछि। सुरु सुरुमा अप्ठ्यारो पनि भएको थियो प्रेमी होइन। कलेज पढ्दाखेरि सबभन्दा मलाई लाज लाग्ने होइन, मैले मेनली अझ कलेज पढ्न थालेपछि अझ त्यो चलन चल्तीमा मलाई केटीहरूले प्रेमी भनिदिने होइन।
लाज के को
प्रेमी प्रेमी भने त अनि अरूहरूले जिस्काउने, के हो तिम्रो प्रेमी हो, तिम्रो प्रेमिका हो भन्ने होइन। अनि त्यो सुरु सुरुमा अप्ठ्यारो लाग्थ्यो होइन। पर म तानसेन पढेको, यताउता डिल यसो होइन, त्यो माथि माथि डिलमा बस्ने चलन थियो। प्रेमी भनेर एउटा डिलबाट अर्को डिलबाट केटीले बोलाउँदाखेरि त त्यो त सामान्य तर चाहिँ पुरै एकदम त्यो एउटा रमाइलो।
ए अगाडिको नभन्न प्रेमी मात्र भनेर बोलाइदिने प्रेमी
होइन, अब थर भनेर बोलाउने चलन हो नि त, एउटा पछिल्लो होइन टाइटलबाट बोलाउँछन् नि त होइन। जस्तो समीपजी भन्छन् नि त होइन, कृष्ण समीप सुवेदी भनेर भन्दैनन् नि त होइन।
अनि
त्यस्तै जस्तो सर्टकटमा बोलाउँदाखेरि त त्यस्तो चलन छ। अनि मलाई एउटा हरि नेपाल दाजुले पनि फोन आइरहने त्यहाँ होइन, तानसेनमा हरि नेपाल दाजुको घरमा बस्थ्यौँ हामी। अनि के हो प्रेमिकाहरू त थुप्रै छन् भाइको भनेर, किन दाजु भयो त्यसो जम्मै प्रेमी प्रेमी भनेर फोन गर्छन्, प्रेमीलाई दिनु त प्रेमीलाई दिनु भन्छन् भन्नुभयो।
प्रेमीजी,
अनि मैले उहाँलाई थाहा थियो, मैले जिस्क्याउनु भयो, मैले भने टाइटलै मेरो नामै त्यही छ भनेर भन्ने हुन्थ्यो। खास गरी त्यसरी प्रेमी रहनु भएको।
ओके, रमाइलो रहेछ। हामी अलिकति समीपसँग संलापमा केही कुराहरू हामी गरिएर पनि जान्छौँ, कहिले काहीँ तैरिएर पनि जान्छौँ होइन। अलिकति अनौपचारिक जस्तो पनि भयो, नामबाट हामी सुरु गऱ्यौँ, सबै अलिकति फरक पनि भयो।
कस्तो राम्रो, गहिरिँदै तैरिँदै जिन्दगी पनि होइन यस्तै छ, कहिले गहिरिन्छ कहिले तैरिन्छ।
यसो गरौँ न, मेरो रोजाइमा एउटा गीतबाट सुरु गरौँ।
मेरो रोजाइमा।
प्लिज, कुन कुन गीत त्यसो भए रोजाइ?
चिपक चिपक राजाजीको, मलाई पनि साह्रै मनपर्ने।
Thank you. Raja Rani चलचित्रको यहाँहरू सबैले धेरैले मन पराउनु भएको गीत। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, ए चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हे कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा, अरे हो चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा।
है।
Thank you.
मलाई त्यो मधेसको त फाँट याद आयो क्या अहिले यो गीतमा, त्यो भेटी त्यो हुन्छ नि त्यो शैली के।
त्यो चलचित्रमा, राजा रानी चलचित्रमा कथा परिवेश मधेसको छ र मधेसको छोरोले एउटा नेपाली गीत गाउँदा कसरी गाउँछ त, पुरै शुद्ध शुद्धि हुँदैन, लवज होइन। चलचित्रको विशेषतै त्यही हो होइन, चलचित्रमा जीवन्तता देखाउनु पर्ने हुन्छ। अनि यस्तो भएन भने त्यो कला हो, कला चाहिँ आर्टिफिसियल देखिन्छ, वास्तवमा मौलिक देखिनुपर्छ।
ओके, thank you दाइ, मिठो गाइदिनु भयो। अब हामी अलिकति जाऊँ फ्रेमिङतिर जाऊँ अब होइन।
प्लिज
हुन त अब म यहाँबाट सुरु गर्छु। जस्तो अब पहिलेको त म पनि सोध्दिनँ आफूले र मलाई पनि कसैले नसोधो जस्तो लाग्छ। तपाईँ नरहरि प्रेमी दाईलाई म दाई भन्छु, सम्मान गर्छु, दाई हो मेरो अग्रज पनि हो होइन।
please, thank you.
जस्तो एउटा एजले उमेरले एकदमै फरक पार्दो रहेछ कि होइन। जस्तो नाना हजुरलाई मैले सोधिरहेको छैन, म सोध्दिनँ पनि फेरि, तर मैले जहिले देखेँ नि सधैँ यस्तै देखिरहेको हुन्छु कि अब होला उमेर 40 भयो होला, 45 भयो होला, 50 भयो होला, 55 पनि भयो होला, 30मा पनि रहला, 30मा पनि रहेको होला
30 त होइन, 35 अहिले।
होइन। तर मैले भन्न खोजेको कुरा के भने सधैँभरि यङ देखिन्छ तपाईँको एउटा खानपानले पनि सायद हुनसक्छ, अहिले सोधौँला होइन।
प्लिज।
यो नरहरि प्रेमी, हजुर नरहरि प्रेमी, त्यो बच्चाको नरहरि प्रेमीबाट आउँ, त्यो बच्चामा पनि यस्तै टाइपको अथवा मोटे मोटे टाइपको लुक्स वाइज हेर्दाखेरि, अथवा तपाईँ एकदम पातलो नै हो, मोटे मोटे हो, अलिकति गोथे गोथे टाइपको हो होइन, हाम्रो गोथे भन्ने चलन छ नि गाउँतिर होइन। अनि त्यो त्यहाँबाट मलाई जान्न मन लाग्यो कि हजुर कस्तो हुनुहुन्थ्यो सानोको त्यो नरहरि प्रेमीलाई
मलाई भिजुअल आइसक्यो, मलाई भिजुअल आइसक्यो।
अलिकति फ्ल्यास ब्याक गरिदिनुहोस् त प्लिज,
सानोमा म चाहिँ अलि चकचके स्वभावको, मायालु, चक्लेटी होइन, अलि गाला पुक्क पुक्क परेको, त्यस्तो साह्रो मोटो होइन, ठिक्कैको, ट्याक्क एकदम मिलेकै पुरा फिटनेसै जस्तो एक सानोमा पनि न पातलो न मोटो, म त्यही किसिमको हो खास गरी।
छोटकरीमा। ए जोस्।
र के जातै जमदार भन्छन् नि, सधैँ एउटै भन्न खोजे जस्तो भने जस्तै म सधैँ लगभग सबैले यो मेरो फिजिकल स्ट्रक्चर चाहिँ लगभग लगभग एउटै नै रह्यो। र एउटा चाहिँ हाइटको सवालमा चाहिँ म कलेज पढ्दासम्म चाहिँ, पढ्न जाँदासम्म म लिटिल लिटिल नै थिएँ।
अलिकति फुच्चे नै, फुच्चे होइन,
जम्मैले गान्टे नै भन्थ्यो प्रसङ्ग होइन, जिरगान्टे, जिरे होइन पनि जिस्क्याउँथे होइन, फुच्चे भन्थे।
ए फुच्चे।
तर अनि त्यहाँबाट भन्छन् मलाई तानसेनको पानीले बढायो यिनलाई त, नरहरिलाई त ठुलो भयो अहिले त भन्छन् भन्थे
तर फुच्चे हुनुको फाइदा पनि रहेछ है, आजसम्म पनि सधैँ यङ
होइन। फुच्चे अहिले त फुच्चे छैन, एभरेज नेपालीको हाइटभन्दा मेरो धेरै अग्लो छ, 5.6 भने not joke नेपालीको कन्टेक्स्ट होइन।
नै नै, र पनि तपाईँको धेरै हाइट त हो छैन नि त, ठुलो। एक राम्रो राम्रो राम्रो।
एनिवेज होइन, अब
पाल्पालाई thank you भन्नु पर्यो।
thank you Palpa, पाल्पाको पानी जस
कोही मान्छे एकैचोटि रोकिएको चिज पछि गएर वात्त बढ्छ के, मलालेपछि मुला बढे जस्तै, अनि मलालेको मुला भन्ने चलन छ नि होइन, त्यो हुन्छ।
पानीले गर्दा म चाहिँ त्यहाँबाट म बढेको, तर म मल नहालिकन जस अर्ग्यानिक बढ्यो एकदम।
त्यही त, अर्ग्यानिक रूपमा बढे नरहरि।
प्लिज। हो सही सही।
बदमास हुनुहुन्थ्यो, बाघको फल्ती कतिको रित्ताउनु भयो? बाघको फल्ती, आमाको त्यो यहाँ त्यो चोलोभित्र त्यो सानो एउटा तल चोलोको तल एउटा ऊ हुन्थ्यो कि फल्ती,
पटुको चोलो। त्यस्तो बदमास थिइनँ फेरि म त्यो खालको बदमास होइन, म जिद्दीवाला बदमास के। जिद्दी गरेर भन्नाले म त्यो भनेको चोर भयो, म डाकु टाइपको के, रमाइलो जस्तो।
ए झन् बढी खतरा रहेछ।
तर भन्नाले के हो त भन्दा थर्काउने त मायालु थर्काइ के, मेरो त्यस्तो स्वभाव थियो। माया गर्नुहुन्थ्यो सबैले, अनि म चाहिँ त्यसलाई जितेर अनि सबैले घरमा चाहिँ म साइलो, तर कान्छो जस्तो थिएँ म। मेरो दार अलिकति मभन्दा कान्छो अलिकति अग्लो छ होइन, छनलाई सानैदेखि ऊ अग्लो, अलिकति मोटो घाटो होइन। अनि त्यहाँबाट ऊ बलियो बाङ्गो भन्ने, म सुकुमार स्वभाव शैलीको स्वभाव देख्दाखेरि पनि के प्रकृतिको एकदम सुकोमल नरम होइन, कोमल बोलीचाली लवज खवाई हिँडाइ डुलाइ, खाना पनि कम खाने, चिटिक्क खाने, मिठो चाहिने देख्दाखेरि अनि सबैले माया गर्ने, पुलपुलिएको। अनि सानैमा इन्डिया गएर पढियो फेरि पाँचौँ तक।
मलाई अलिकति मलाई जस्तो हजुरलाई जान्न मन लाग्यो दाइ, जस्तो मलाई पहाडी जीवनशैली बच्चाको त मलाई सबै कण्ठै छ, तर तपाईँको घर पहाड भए पनि तपाईँको बसाइ भनेको तराईमा रह्यो, विशेष गरी नवलपरासी होइन? कहाँ थियो?
नवलपरासी, बर्दघाट, अहिले नगरपालिका।
नवलपरासी, बर्दघाट अब त्यहाँ मलाई के दिमागमा के आयो ती उखुबारीहरू, ती सल्लाघारीहरू होइन, त्यो सँगै तलपट्टि बग्ने नारायणी नदी होइन, अब त्यो त्यहाँको खेल्ने प्रकृति के कस्तो हो? उखुबारीमा गएर लुक्ने हो कि अथवा त्यहाँ नदी पनि थिए, नजिकै पौडन जानु हो कि जानु?
नारायणी नदीको कुरा गर्दा सल्लाघारी त सल्लाह पनि हाम्रो त्यता त हुँदैन सल्लाह। अनि नारायणी पनि चितवनमा पर्यो होइन, यद्यपि अहिले मेरो ससुराली चितवन दिदीहरूको घर होइन, थुप्रै त्यहाँ हुनुहुन्छ आफन्त, बुवाका शिष्यहरू हजारौँ हुनुहुन्छ। तर हाम्रो बर्दघाट, अहिलेको बर्दघाट साबिक पहिलाको चाहिँ जहदा गाउँपालिका, अहिले बर्दघाट नगरपालिका लेबडा गाउँमा पर्छ। त्यहाँ चाहिँ घोल हुन्थे, घोलो भन्थ्यौँ हामीले।
घोल भनेको?
घोल भनेको अब घोल खेत भन्ने चलन छ। घोल भनेको नदी, सानसानो नदी, सानसानो खाले नदी नै लाई चाहिँ घोल भन्ने चलन छ त्यता।
कुलो टाइपको?
कुलो भन्दा त ठुलै हो,
नहरभन्दा सानो?
नहरभन्दा पनि ठुलो। तर त्यो कस्तो भने निरन्तर जस्तो हाम्रो काली बग्छ नि पाङमा, त्यस्तै मजाले निरन्तर ठुलै पानी त नहुने, सिजनमा चाहिँ भ्वात्तै पनि हुने, भेले आउने, माथि बाढी पनि बगाउने सबै होइन, तर्नै नसक्ने।
भेले आउने,
अरू बेलामा चाहिँ नर्मल टाइपको त्यस्तो टाइपको घोल चाहिँ हाम्रो घोला भन्थ्यौँ हामीले होइन, भन्छौँ अहिले पनि छ।
खरे टाइपका
अनि हामी घोलामा जाने, पौडी खेल्ने। अनि नहर पनि हाम्रो नजिकै पनि छ फेरि, हाम्रो पल्लो गाउँमा गण्डक नहर पनि छ, त्यहाँ पनि पौडी खेल्न जान्थ्यौँ। अनि घोलमा भैँसी चराउन गइन्थ्यो।
झगडा गरी गरिन् कहिले? झगडा कसैसँग, साथीहरूसँग कहिले काहीँ त बच्चामा भइहाल्छ नि त।
होइन, मैले त म ढाँट्दिनँ।
तपाईँले त कसको नाक पनि फुटाउनु भयो अरे?
छैन छैन, त्यो त्यस्तो खाले होइन, फेरि उपद्र खाले होइन। के अरे पृथ्वीनारायण शाहबाट प्रभावित के, जाई कटक नगर्नु, झिकी कटक गर्नु, कोही न्युै खोज्न आयो भने चाहिँ।
अनि केही फरक पर्दैन। तपाईँ त्यस्तो कोही न्यु खोज्न आए पनि लडिहाल्ने खाले हो र होइन?
सकेसम्म लड्थेन। मलाई एउटा याद छ, एउटा चाहिँ त्यहाँको मटेलुवा के समथिङ होइन होइन, पड्कुवा भन्ने एकजना दाई, उहाँको भाइ थियो एकजना। अनि ऊ आएर मलाई सधैँ पट्किने पट्किने भन्थ्यो।
पड्किने भनेको?
पट्किने भनेको पछार्ने भन्थ्यो कि होइन, यस्तो छिर्के हान्ने खुट्टाले होइन, लेङ्गडी लगाउने बजाउने भन्थ्यो। त्यहाँ चाहिँ हाम्रो पाङतिर पर्वतमा चाहिँ छिर्के हान्ने भन्छौँ, त्यहाँ चाहिँ लेङ्गडी बजाउने भन्थ्यो। अनि खुट्टाले यस्तो छिर्के हानेर लडाइदिइहाल्ने।
ए।
अनि नगर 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 भन्दा जहिले पछारिदिने। एक दिन त कहाँबाट रिस उठेछ कि मलाई पनि होइन, म पनि सधैँ पछार्छ, नमजासँग चोट लाग्यो, दुख्यो पनि। अनि फेरि फेरि गर्न लाग्थ्यो। अनि यस्तो गरेर त्यसलाई बल गरेर अनि रिस्कमा के आवेशमा गरेको त उल्टै त्यसलाई पछारिदिएँ। ए बा, म त बलियो रहेछु, म जित्ने रहेछु, सधैँ उसले थर्काएर मलाई खाइरहेको रहेछ। यो समाज पनि त्यस्तै छ होइन, कतिपय हामी त्यसै हार्छौँ, डराउँछौँ होइन, हामी जितिरहेका हुन्छौँ,
हो, सही भन्नु। मनमा पनि त्यस्तै हुन्छ, यत्तिकै मनका बाघले खाइरहेको हुन्छ।
हो, जितिरहेका हुन्छौँ, तर हामीले मनको बाघलाई हामीलाई खान दिन्छौँ अनि हामी जिन्दगीमा हार भोगिरहेको हुन्छौँ। तर त्यहाँनिर हामीले चाहिँ त्योसँग डरो नै डरके आगे जित्छ जित भन्छ नि विज्ञापन होइन, डराउने डरलाई पार गरेपछि त्यहाँ जित भेटिन्छ पक्कै पनि। त्यो मैले भेटेँ। त्यसपछि हरेकपल्ट होइन म न्यु त खोज्थेन, यस्तो त्यो गर्न खोज्थ्यो त्यसले झुक्किएर, अनि फेरि मैले यस्तो पल्टाइदिइहाल्थेँ। अनि त्यसपछि त त्यो मेरो सामनै आउन छोड्यो नि, देखै पर्न छाड्यो मसित त त्यो लड्ने त नामै लिएन।
है। पौडी खेल्दा बग्यो कि बगेन कहिले?
पौडी खेल्दा एक दुईचोटि भयो नि, धन्न बाँच्यो भयो।
धन्न बाँचियो भन्ने भयो। यता नारायणीमै कि त्यही गोलामा?
त्यही गोलामा, त्यही गोलामा।
बर्खाको गोला भए त लान्थ्यो होला।
बर्खामै हो हुन त, किनभने बर्खा पनि जस्तो बेसरी पानी आएको दिन पर्थ्यो नि, बेल पर्दाखेरि अलि ठुलो हुन्थ्यो, ठिक ठिकैको अवस्थामा हो, एकदम कम पनि होइन, ठिकै बेलामा बर्खाको सिजनमा चाहिँ राम्रै पानी हुन्छ।
भनेपछि स्कुल चाहिँ तपाईँले अब स्कुलतिर आउनु होइन, स्कुल चाहिँ त्यही पढ्नुभयो?
स्कुल मैले जहदा त्यही हाम्रै नजिकै लेबडा मेरो गाउँदेखि।
प्रावि थियो कि मावि नै हो?
मावि।
मावि नै हो।
मावि नै हो, पहिल्यैदेखि मावि थियो।
कति सालको एसएलसी हजुरको?
मेरो एसएलसी 2047।
ओ my God, उमेर त आउने भयो।
एउटा चाहिँ यसलाई गोप्य राख्न।
ओके ओके, हाम्रो एडिटरको हातमा छोडिदिउँ यो। अनि it's okay.
मैले पहिलो एसएलसी
हजुर।
त्यो सानो सानो एसएलसी चाहिँ त्यति बेला गरे।
गाउँमा 8मा पढ्दा नि एसएलसी दिने भने नमुना एसएलसी हुनु।
नमुना एसएलसी।
साथीहरू हेर्नुहोस् है। ओके, रमाइलो भयो। के अरे, एसएलसी पश्चात त पक्कै काठमाडौँ आउनुभयो होइन? जस्तो मलाई एसएलसी भित्रै रहन मैले किन सोधेँ भन्दाखेरि त्यो पिरियड भनेको सबभन्दा महत्त्वपूर्ण, किनकि मान्छे चिन्ने एसएलसी पछि त गन्तव्य पहिलाइसकेर हामी त्यो बाटोमा हिँड्छौँ।
एसएलसी पछि म तानसेन गएँ।
एसएलसी भन्दा अघि नै हो हामीले यो मान्छे यो बन्ला कि त्यो बन्ला कि भनेर लक्षणहरू देखाउने कि होइन?
हो
जस्तो हजुरको घरमा मलाई देखेको पक्कै पनि अब हाम्रो बुवा चाहिँ पण्डितजी हुनुहुन्थ्यो, एउटा अध्यात्मवादी व्यक्तित्व हुनुहुन्थ्यो, आमा त्यस्तै हुनुहुन्थ्यो, तपाईँको परिवेश त्यस्तै थियो, तपाईँको यहाँ छोडेर तपाईँको पहाडी जीवन हेर्ने भने पनि पहाडतिर पनि त्यही एउटा होइन, दाईदेखि सबै कुराहरू। जस्तो मैले यो अलिकति यो भजन कीर्तनको प्रभाव फेरि तपाईँसँग अर्को जोडिएको कुरा मैले यो सर्टकटमा लिऊँ। जस्तो एउटा पहाडी पेरिफेरीको भजन कीर्तन र राम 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 नारायण एउटा कुरा होइन, र अर्को कुरा फेरि तपाईँ त्यो अलिकति मधेसी जीवनसँग नजिकको जस्तो भोजपुरी, मैथली होइन, जस्तो त्यहाँको अवधि, जस्तो थारू समुदायहरूको जो बिचमा भएको हुनाले तपाईँलाई अझ बढी तपाईँ धनी हुनु पाउनु जस्तो लाग्छ क्या मलाई सांस्कृतिक रूपले।
साँच्चै भन्ने भने यहाँ चाहिँ मलाई त्यो अभिमान होइन, स्वाभिमान जाग्छ होइन, एकदम एकदम निश्चय पनि हो।
होइन, धनी भन्छु
हामीले चाहिँ जति धेरै हामी होइन संस्कृतिको बारेमा हामी जानकारी राख्छौँ र जति सबैलाई समेट्न सक्छौँ हामी त्यति धनी हो वास्तवमा। त्यति राम्रो चिज हो, नराम्रो होइन होइन।
केही संस्मरणहरू छन् त्यहाँ पक्कै होला नि?
एकदमै एकदम धेरै संस्मरणहरू छन्। मलाई आफूलाई अचम्म खुसी लाग्छ। म चाहिँ 2 in 1, 3 1 in 1 भन्छ नि, अल इन वान जस्तो के, वास्तविक नेपाली हुँ जस्तो लाग्छ कि। किनभने वास्तविक नेपाली हुन त जम्मै नेपालको भूगोल बुझेको, सबैमा भिजेको भयो भने सबै भयो नि त, अझ पूर्ण नेपाली होइन। पूर्ण नेपाली फेरि अर्कै सङ्गीतकार हुनुहुन्छ आदरणीय दाजुको उहाँको कुरा होला, म उहाँप्रति पनि सम्मान छ।
उहाँप्रति पनि सम्मान छ,
पूर्ण रूपमा म चाहिँ नेपाली हो जस्तो लाग्छ। अनि सङ्गीतकर्मीका हिसाबले पनि मलाई त्यो कारणले पनि धेरैले मलाई मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ होइन, आदरणीय अग्रजहरूले माया गर्नुहुन्छ, नयाँले पनि सम्मान गर्नुहुन्छ। मलाई चाहिँ जस्तो के भयो भने सबै पहाड होइन, हाम्रो पुर्ख्यौली मेन ओरिजिन हाम्रो त्यहीँ भयो, पर्वत कुस्मा त्यहाँ चाहिँ त्यहाँको टिपिकल होइन र मौलिक चिजहरू पनि मलाई थाहा छ के।
पाङ,
र हाम्रो तराईमा अनि भन्दैछु मैले, तराईमा फेरि नवलपरासीमा कतिपय त्यहाँको भोजपुरी समुदायलाई थाहा नभएको चिज मलाई थाहा छ क्या, उहाँहरूले मलाई सोध्नुहुन्छ कि हो, त्यो चाहिँ इन्ट्रेस्ट हो कि।
इन्ट्रेस्टको कारण पनि हुनसक्छ।
त्यस कारण जस्तो भन्छ नि, भाषा जान्दैमा कवि हुँदैन नि त होइन, भाषा जान्दैमा जम्मै कवि हुन्छ त हुँदैन, स्वर हुँदैमा गायक हुँदैन, गायकी चाहियो।
हो नि, स्वर हुँदैमा गायक पनि हुँदैन, गायकी चाहियो,
त्यसका लागि त त्यो वातावरण चाहियो, त्यो खोज सोझ बुझ समझ चाहियो। त्यो चाहिँ म सानैदेखि थियो र त्यसले गर्दा म वास्तवमा नरहरी, वास्तविक नरहरी हुँ जस्तो लाग्छ कि त्यो कारणले गर्दा।
भजन गाइयो बासँग बसेर तपाईँ गाउनुमा बाबाको प्रभाव, त्यो भजन कीर्तनको त्यो रामायण महाभारत श्लोक हालेर पढ्दाखेरिको छ?
मजाले एकदम। बुवाले झ्याली बजाएर मुजुरा बजाएर गाउने होइन। अनि जस्तो मैले भने हामी पाङमा जाँदाखेरि त्यहाँको मौलिक होइन नारायण सिंह लगायतका अरूहरू होइन मौलिक टिपिकल भजनको पनि प्रभाव मलाई पर्यो, थाहा नपाई नपाई होइन, कतिपय जान्दा नजान्दै पनि। अनि उता त्यो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो तराईको शैली हो होइन, त्यो हाम्रो नवलपरासीको।
हाम्रो नवलपरासी,
हाम्रो नवलपरासी।
स्कुलमा कति गाउनुभयो?
स्कुलमा किन नगाउने, स्कुलमै त गाएँ मैले।
गाउने मौका मिलेको मिलेन?
स्कुलमा एकदम अतिरिक्त क्रियाकलापमा स्कुलमै अहिले भन्नुहुन्छ तिमी त पहिल्यैदेखि नै तगडा थियौ, गाना एकदम मजाले गाउँथ्यौ।
अतिरिक्त क्रियाकलाप हुन्थ्यो भोजपुरीहरू पनि गाइयो?
किन नगाउने?
बच्चामा गाएको भोजपुरी याद छ?
होइन, मलाई याद छ नि, मैले पहिलो
प्लिज प्लिज।
जब खेतवा में पाकेला धान के सैया परेशान करेला है, के सैया परेशान करेला, कैसे होई हो कैसे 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 होई रे दुखवा निदान, के सैया परेशान करेला है, के सैया परेशान करेला।
यो चाहिँ यो गीतको सन्दर्भ भन्दाखेरि रमाइलो इन्ट्रेस्टिङ छ। म हाम्रो घरको छतमा नवलपरासी लेबडामा छतमा बसेर धान काट्ने सिजनमा छतको माथि बसिरहेको थिएँ, धान काटिरहेको थिएँ। अनि सीताराम दाजु हुनुहुन्छ आदरणीय, त्यहाँको हाम्रो, उहाँले खेत पनि लगाउने, पुरा कुदिराख्नु भएको थियो यताउति। अनि त्यही बिचमा भाउजू पनि, उहाँको मिसेस होइन, सीताराम दाजुको मिसेस भाउजू पनि कुदिराख्नु भएको थियो। अनि भाउजू एकदम बडा कुदतीहरू का बात है भाउजी भनेको, एकदम कुदिराख्नु भएको छ भाउजू, के कुरा हो र किन हो एकदम तनावमा देखिनुहुन्छ भन्दा, अनि उहाँले भोजपुरीमा भन्नुभएको थियो मलाई, हेर्नु न बाबु दाइले पनि दिमाग परेसान गर्नुभयो, कहिले के जा, कहिले खेतमा जा भन्नुहुन्छ, कहिले खाना नहारी भनेको नास्ता, नहारी बना खाजा बना भन्नुहुन्छ, कहिले होइन बैलन के छाँटी लगा भने गोरुहरूलाई होइन त्यो खानेकुरा भुस दिए भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, दिमाग खराब एउटै मान्छे, कहिले डोरी धान बाँध्ने डोरी बना भन्नुहुन्छ, कहिले खेतमा जा हेर भन्नुहुन्छ, के के गर्नु एउटै ज्यानले दुईटा हातले भनेर उहाँ अँ भनेर भन्नुभयो।
यो एउटा चाहिँ कहाँ पुऱ्याउने हो टाइपको।
ठ्याक्क म मेरो दिमागमा आयो, क्लिक गर्यो, ओहो यो त दामी गीत बन्छ भनेर। अनि ठ्याक्क त्यहीँ माथि छतमा बसेर मैले लेखेको गीत हो यो।
ए तपाईँले आफैले बनाएको? ओ my God,
जब खेतवा में पाकेला धान सैया परेसान करेला भनेको, जब खेतमा धान पाक्छ अनि त्यसपछि सैया भनेको
हाय हाय। तपाईँले पहाडी गीत गाउनु भएन तपाईँले त्यो बालापनमा स्पेसली भन्नुपर्दाखेरि प्रभाव जहाँ जसले जित्यो त्यहीतिर हामी लडिन्छ नि त।
पानीको तिरसना मया म त सौतिन बिरसना चाइना जिन हो, हुन शौच मयाले धोका दिन हो, हुन शौच मयाले धोका दिन हो भनेर यसरी पनि गायो। किन प्रभाव नपर्ने?
गाउनु त गाउनुभयो। एनिवे त्यो प्रसङ्गले पनि फरक र तपाईँलाई किन यसरी हेर्दा पनि तपाईँको गेटअप पनि लगभग त्यही बढी तपाईँलाई पहाडी शैलीले भन्दा मधेसको शैलीले तपाईँलाई जिते जस्तो जे मलाई फिल हुन्छ क्या दाइ।
यो चाहिँ मैले
किन
एउटा चाहिँ होइन यस्तो भयो, यस्तो हुँदो रहेछ, शास्त्रीय सङ्गीतको अध्ययनमा लागेँ म होइन, खास गरी मेन चाहिँ। अनि
त्योभन्दा पनि दाइ जस्तो किनकि तपाईँको दिमागमा अटोमेटिकली त्यो बालापनमा त्यो सानो भर्खरै गरेको त्यो एउटा हार्ड डिस्कमा त्यो शैलीले तपाईँलाई जबरजस्त जानेर नयाँ यहाँभित्र त सेप त त्यो भयो नि त दाइ, अटोमेटिकल्ली भइदियो नि त।
त्यो त अटोमेटिक हो, हो।
त्यो हुनाले पनि तपाईँलाई देखिने कुराहरू तपाईँको यहीँ हेरौँ न, तपाईँको दारी पालाइ नै पहाडी होइन क्या, तपाईँको त्यो मधेसको चिज आउँछ चक्क त्यो होइन। फेरि दारीले पनि तपाईँलाई त जुस्स दारीले पनि त्यो सपोर्ट गरे फेरि
Thank you. त्यो के होला, त्यो त के होला होइन, तर
भन्न खोजेको। अनि तपाईँको बोलाइमा नि तपाईँको भोजपुरी शैली आउँछ कि। ल मान म तपाईँले यहीँ भन्छु, कृष्ण समीप सुवेदी यहाँ छ, मेरो बारेमा तपाईँले 30 सेकेन्डमा केही भन्नुहोस् न भोजपुरीमा, मलाई सुन्नु मन लाग्यो के।
कृष्ण समीप एतना निम्मन आदमी हखे, सुनल जा, एकदम निम्मन आदमी, बहुतै एकदम टैलेन्ट बाटे, इंग्लिशो मिला देनी एगो अक्षर एगो शब्द। एक गायकार हमें बहुत बढ़िया गावेले, प्रोग्राम चलावेले, इंटरव्यू हमारे लेत बाटे अभिनवा। घरवा तौन जौन बाकी हमन के पहाड़ घर जौन बा पर्वत, हाँ एके जगह एके ठौरी है, अलग अलग गांव है, सटल गांव, त यहे है। बहुत बहुत धन्यवाद। लेकिन हम भी पढ़ियो गाना एकदम निम्मन गाइला, अब तराई के त गइबे करेला।
हाय हाय के भने यो?
भनेको कृष्ण समीप सुवेदी भने एकदम राम्रो व्यक्तित्व हो, हुनुहुन्छ। उहाँले राम्रो गायक पनि हो अनि राम्रो कार्यक्रम सञ्चालक पनि हो। अनि हामी दुईजनाकै घर होइन पर्वतमा हो, वल्लो पल्लो गाउँ हो होइन, पहाड घर चाहिँ हाम्रो मेरो। अनि म अब मेरो सन्दर्भमा कुरा गर्दा मैले फेरि मधेसको गीत पनि त्यस्तै गाउँछु, पहाडको पनि मलाई मन एकदम मनपर्छ, त्यतै राम्रै गाउने कोसिस गर्छु।
वास्तवमा कस्तो मिठो भयो फेरि एकचोटि चेक गर्नु त। Thank you.
Thank you very much.
यो हो क्या मजा भनेको होइन, गजब भयो नि।
गजब गजब, इन्ट्रेस्टिङ, गजब। मैले पहाडको कुरा गर्दा 25-30 वर्ष अगाडि, 25 वर्ष अगाडि त मैले लोकगीतै एउटा प्योर लोकगीत रेकर्ड गरेको छु, जुन त्यो सम्भवतः फाइलमा हेर्ने भने रेडियो नेपालमा त्यो मेरो स्वरमै छ, अरू त्यसलाई गा छैनन्। त्यसलाई फेरि ल्याउँदैछु मैले। अस्ति नै इन्द्रेणीमा पनि मैले गाएँ, मेरो माया साइली होइन, हामीले अफेयरमा नि कुरा भएको थियो, त्यो सुनाइदिउँ,
ए साइली, हामी एकचोटि अफेयर भन्ने कुरा भयो नि त पहिला। ओहो, त्यसलाई पनि सुन्ने एक दिन ल, त्यसलाई होइन कृतिको रूपमा सुन्नुपर्छ।
त्यो सुन्नुपर्छ।
एकचोटि सुनौँ न दाइ के छ र।
मेरो माया साइली यहाँ होइन लेले हो, रुन्छ मन साइली बुझाउने केले हो, रुन्छ मन साइली बुझाउने केले हो, खोली बग्यो साइली कलल कलल, तिम्रै झल्को साइली आँखैमा झलल, तिम्रै झल्को साइली आँखैमा झलल।
हाय हाय समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप। हाय हाय, बढिया।
बढिया।
कस्तो मिठो, कस्तो मिठो है।
मेरो माया साइला कहाँ पुग्यो भनी रुखमा चढी साइला हेर्दैछु।
त्यो ठेट शब्दहरू।
ठेट शब्द, अर्थात् यस्तो सङ्गीतले मैले त्यति बेला गाएँ, त्यो बेला गाएको यो गीतले पनि प्रमाणित गर्छ कि त्यति बेला मोबाइल थिएन, फोन थिएन, केही थिएन। माया कहाँ गयो भन्नलाई कहाँ पुग्नुभयो, हेलो, कहाँ हो तपाईँ त, मलेखु कटिसके जस्तो छ नि भनेर भन्छौँ अहिले।
त्यति बेलाको परिवेश बोल्यो।
तर त्यति बेला के थियो भने परिवेशमा होइन, रुखमा चढेर हेर्न पर्थ्यो कहाँ पुग्यो मेरो माया भनेर।
एकदम कहाँ पुग्यो हो नि।
त्यो गीतमा यो गीतमा
जस्ता स्टोरीहरू छन्, रुखमा चढेर हेर्दा रुखको डाली भाँचिएर होइन, म उता परदेशी हुन गयो, यता हेरेको मान्छे रुखको डाली भाँचिएर बित्यो, आउने बेलामा त किन यस्तो भन्दाखेरि तँ यसरी गइस्, ऊ यसरी खसेर मऱ्यो, सोस्टानीको कथा जस्तो लाग्थ्यो होइन।
हो
ओके, कस्तो मिठो भइरहेछ कि जस्तो अब अलिकति हामी कथालाई अलिकति विकास गरौँ। तपाईँको स्कुल पनि राम्रो, फेरि परिवेश राम्रो, सबै कुराहरू राम्रै राम्रो मैले देखिरहेको छु। जस्तो अब एसएलसी पश्चात 2047 सालपछि हेर्ने हो भने जस्तो तपाईँ त्यति बेला त्यो एसएलसीसम्म भोलि न कुनै दिन नरहरि उपाध्याय गायक बन्छु भन्ने सपना थिएन कि, अथवा चाहना थिएन कि, अथवा कसैको तिमी जानुपर्छ है काठमाडौँ, तिमी गीत गाउनु भन्ने कसैको त्यो हुन्छ नि ऊर्जा दिने व्यक्ति थिएन कि, अथवा तपाईँले त्यो अलिकति एकाडेमिक शिक्षाले होइन, पहिला फर्स्ट एजुकेसन is education, त्यो काठमाडौँतिर आउने पूर्व आउने मान्छे पश्चिमतिर उत्तरतिर मोडिनु भएको छ।
तानसेन पाल्पा। हो, यो चाहिँ एसएलसी सकेपछि त्यही भयो होला सायद। अब त्यति बेला यस्तो अहिलेको जस्तो परिवेश होइन,
नरहरि उपाध्यायले नरहरि प्रेमीको खोजी आफैले गरिरहेको रहेनछ क्या त्यति बेलासम्म।
हो एकदमै। अर्थात् भनौँ न त्यो नजानेको हुन पनि सक्छ, किनभने अननोन भयो।
अननोन भइदियो,
एउटा गाइडलाइन पक्कै पनि चाहिन्छ होइन, त्यस्तो अवस्थामा मलाई गाइडलाइन दिने ठ्याक्कै कोही भइदिएन त्यति बेला होइन। र अर्को कुरा के भने म्युजिकको त्यस्तो अहिले जस्तो त्यस्तो साह्रो सम्भावना पनि होइन, सहज थिएन, थिँदै थिएन, रेडियो नेपाल मात्रै हो।
थिएन, रेडियो नेपाल मात्रै हो,
अब रेडियो नेपालमा मैले कोसिस गरेकै थिएँ त्योभन्दा अगाडि पनि होइन, 2052 सालमा आएर मैले चाहिँ होइन भाग लिएकै हो, उत्कृष्ट भएकै हो फुलबारी सम्मेलनमा। त्यसपछि राष्ट्रिय गीत सम्मेलनमा पनि म गएँ, गोर्खामा भाग लिएँ होइन, के अरे पोखरामा। अनि रेकर्डिङको लागि काठमाडौँ पनि आइयो आउनलाई। तर के त भन्दा अब आएर के गर्ने त, व्यवसाय त्यति बेला सङ्गीत व्यवसाय बन्न गाह्रै थियो कि रेडियोमा जागिर पाउनु पर्यो, रेडियोमा जागिर पाउनलाई त्यो किसिमको
खास इकोनोमिक कुराहरू पनि त्यहाँ जोडियो।
जोडिन्छ, जोडियो। अनि पढ्ने क्रममा चाहिँ के हो भने पहिलो त पढाइ भन्ने थियो।
के पढ्नुभयो तानसेनमा गएर? त्यहाँ त साइन्स पनि पढ्यो।
साइन्स माथि बतासे डाँडामा साइन्सको कलेज हो, तल लहरे पिपल भन्छ तानसेन।
त्यहाँ आर्ट्स
त्यहाँ चाहिँ होइन, मैले म्यानेज अब त्यति बेला बिकम आइकम कमर्स आइकम पढेको।
कमर्स थियो, त्यति बेलाको मलाई एउटा भनाइ छ कि अन्त यो भनाइ भन्न मिल्छ कि मिल्दैन,
मैले पनि सम्झिसकेँ, मैले नभनेको।
ठिक छ, के बिग्रियो के बिग्रियो, ठिक छ,
के बिग्रियो के बिग्रियो उहाँलाई दर्शकहरूलाई छोडिदिउँ, के बिग्रियो केले, के
छोडिदिउँ, बिग्रियो केले भनेर। ओके, कति वर्ष भयो पाल्पा बस्नुभयो
त्यति बेला? म बसेँ 4-5 वर्ष बसियो पाल्पा।
इन्टरमिडिएट बिए पनि त्यहीँ गर्नुभयो?
आइए बिए त्यहाँबाट गरेँ। बिए पनि त्यहीँ गरेँ मैले।
मतलब पढाइको बिए मात्रै गर्नु, अर्को यो वाला बिए त गर्नु भएन?
यो बिए त्यहाँ गरेन मैले, त्यो सकेपछि।
ए ओके।
अनि त्यसपछि मैले हुटुटी कहाँ छोड्थ्यो र, मलाई चाहिँ म त्यसपछि काठमाडौँ आएँ नि।
कति सालमा आउनु काठमाडौँ?
बस्नकै लागि स्थायी रूपले?
बस्नकै लागि म बिहाभन्दा अगाडि आएँ भनेपछि त हिम्मतिलो हो, मैले खोजेकै हो होइन।
बिए भन्दा कि बिहे भन्दा?
बिए भन्दा बिए गरेपछि भन्नाले ब्याचलर 52 सालबाट त होइन बसेँ, फेरि गएँ।
ए 52 सालबाटै बसिया हो तपाईँ काठमाडौँमा? ए रेकर्डिङको लागि आउनुभयो फेरि जानुभयो, पढाइलाई किन छोड्नु भयो त नि टक्कै फेरि बिचमा?
पढाइ छोडिनँ त मैले, पढाइ ब्याचलर उहाँ सकेँ। अनि त्यसपछि अब मास्टर्स गर्ने भनेर सोच पनि थियो काठमाडौँमा आएर, अनि कलाकारितामा लगाइयो, अनि म्युजिककै मास्टर गर्न थालियो होइन।
मास्टर गर्नु भएन त कलेजमा त्यस्तो केही भएन?
मैले बिएचयुबाट
कलेजमा कार्यक्रमहरू हुने, कलेजमा कार्यक्रम भएको भए त तपाईँको पक्कै बाटो पहिलिन्थ्यो। कमर्स कलेज भएर गीत सङ्गीतको कुरा भएन कि के भयो पाल्पामा, किन झुक्किनु भयो त्यहाँ?
यस्तो भयो, त्यहाँ चाहिँ सङ्गीतको छुट्टै, अब म्युजिकको त काठमाडौँमा मात्रै म्युजिक कलेज त म्युजिकको चाहिँ एकाडेमिक होइन, त्योसँग अनुबन्धन, तर अरूमा कोही पनि थिएन। तानसेनमा चाहिँ होइन, म सरिक त थिएँ त, म त त्यहाँ त त्यही भएर त म तानसेनमा हिरो भएको त, म त चिनिएको।
होइन कलेजमा त साङ्गीतिक कार्यक्रम त हुन्थ्यो नि। ए हो, ए
तानसेनमा त मलाई अहिले जम्मैले कतिपयले त्यहाँको तानसेनवासीले मलाई तानसेनको सम्झिनुहुन्छ, उहाँहरूलाई कति बेला थाहा छैन यहीँको हो भन्ने, अर्थात् नभए पनि यो यहाँ पढेको सबै म त्यहाँ भिजेको छु, म त्यहाँ चिन्छु त्यहाँका राम्रा राम्रा नेतादेखि लिएर होइन,
ए ओके, हाय हाय। नेतै कुरा आयो फेरि, नेता मात्रै चिन्नु, त्यहाँ कार्यकर्ता पनि चिन्नु पर्यो।
कार्यकर्ता पनि चिन्छु मैले, कार्यकर्ता पनि चिन्छु होइन।
ओके,
अब कुनै ठुलै नेतासँग अहिले भनिनँ म, अहिले परिवेश त्यस्तो ठिक छैन, गतिला मार्गमा हिँडेका छैनन् तिनीहरू। कुनै ठुलै नेतासँग मैले हेलिकप्टरमा एक हप्तासम्म हिँडेको, यो पनि दर्शकहरूलाई छोडिदिएँ, उहाँहरूले कमेन्ट गर्नुहुन्छ।
होइन उहाँले अब त्यो कि सँगै हेलिकप्टरमा हिँडेको हुनु पऱ्यो कि झरेको देख्नु पऱ्यो, अनि बल्ल मात्र भन्नुहुन्छ, नत्र भने त्यो हिँड नै हुन्छ।
होइन होइन, त्यो प्रमाणै छ, थाहा छ।
ओके ओके, कस्तो रमाइलो कुरा गरेर यो कुरालाई पनि छोडौँ
यो अहिले यो कमेन्ट आउला त्यहाँ कोसँग भनेर यहाँ धेरैले देख्नु भएको थियो,
है। होइन कतिपयले अब अस्तिको दिनमा पनि थाहा पाउनु भएको छ यो यस्तै भन्ने कुरा लगभग लगभग, किनकि अब अहिलेको जमानामा लगभग थाहा हुन्छ कि होइन।
थाहा हुन्छ।
कति सालबाट तपाईँ रेगुलरली काठमाडौँ बस्न थालेको?
55बाट चाहिँ बस्न थालेँ स्ट्रगल गर्ने भनेर। अनि त्यसपछि 56मा चाहिँ 57मा बिहा भयो।
ए पहिला काठमाडौँमा आउनुभएको, त्यसपछि
काठमाडौँमा आएँ, मैले गीत गाउन लाएँ। अनि भाका भागेक उखुबारीमा जुन गीत सङ्ग्रहित भएको
कति 56को
त्यो 56मा मैले रेकर्ड गरिसकेको थिएँ। 55मा तयारी भइसकेको थियो। 55मा एउटा कलेक्सन एल्बममा यो हाम्रो जिन्दगी भन्ने गीत त्यति बेला पनि रेकर्ड भएर निस्किसकेको थियो। अनि त्यसपछि त्यही पैसाले त्यही गीत बेचेर अनि एल्बमको तयारी भइरहेको थियो। त्यसका लागि अब यतै बस्ने भनेर म्युजिक नेपालले चाहिँ लाई डमीहरू सुनाएपछि म्युजिक नेपालले ओके गरेर म्युजिक नेपालको लगानीमा हुने भएको थियो।
म्युजिक नेपालबाट थियो। ओके,
पहिला आफ्नै खर्चमा गर्ने तयारी थियो। त्यसपछि 56 अनि 56मा चाहिँ तयार भइसकेको थियो। 57मा बिहे भयो। 57मा एल्बम पनि निस्क्यो सँगसँगै। अनि त्यसपछि कन्टिन्युसली यहीँ काठमाडौँमै बसाइ छ। आउने जाने त चलिरहन्छ।
भनेपछि जन्मियो त्यसरी, बिहेभन्दा पहिल्यै जन्मेको एल्बम हो भाका भाग 1।
हो,
त्यो मैले एउटा उखुबारीमा समथिङ समथिङ केही रातो सारीमा
रातो सारीमा माया भेट गर्न आउनु उखुबारीमा, त्यो गीत अत्यन्तै त्यति बेला चाहिँ चर्चित थियो। र म्युजिक नेपालको राम्रो सेलिङ एल्बममा चाहिँ
यसो गरौँ न, सुनौँ का
सुनौँ त भन्छु गा, सुनौँ त।
त्यो फेरि आउनु पर्यो।
सधैँ तिम्रो झझल्को आइरहन्छ रात दिन बाडुकी लगाइरहन्छ रातो सारीमा, ए माया भेट गर्न आउनु है उखुबारीमा, ए माया भेट गर्न आउनु है उखुबारीमा। Thank you.
है यति हो। कस्तो कस्तो थियो, कस्तो कस्तो थियो यसमा, कस्ता कस्ता टाइपको गीत थिए?
छ अब लामो छैन, यति त किन हुन्थ्यो र?
स्पेसल्ली यस्तो अलिक फनी फनी टाइपको गीत भाका हो, भागेक
होइन, मैले भने नि, म वास्तवमा म जस्तो त्यति बेला लोक पपको चलन थियो एकदमै।
हो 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 एकदम।
लोक पप भनेको एकदमै पप ब्यान्डहरूमा पनि लोक पप लोक शैलीमा प्रभावित गीतहरू थियो।
ब्यान्ड बनाउनु लाउनु हो नि तपाईँले त्यति बेला?
मैले बनाएँ नि त, दिव्यज्योति आर्ट ग्रुप भनेर ब्यान्ड थियो त, त्यो ब्यान्डले गरेको हो त होइन।
ए ब्यान्डै हो, ओ my God. ए भाका एक,
भाका एक दिव्यज्योति आर्ट ग्रुप प्रेजेन्ट्स भनेर छ नि त त्यहाँ, Divyajyoti art group presents unique but own Nepali pop song Bhaka भनेर,
हाय हाय, One second, one more,
unique होइन, unique but own Nepali pop song Bhaka होइन, Divyajyoti art group presents भनेर थियो कि।
unit unique, right. कस्तो कस्तो गीत थियो अरू अलिक रमाइलो जस्तै?
अनि त्यसमा एक किसिममा युनिक थियो त्यसमा भनौँ न, किनभने मौलिक लोकशैली त्यस कारण देखिन्छ क्या त्यसमा। म तराईमा हुर्केको इत्यादि सबै भए पनि घर तर यसमा यही गीतमा भोजपुरी पनि छ, फेरि भोजपुरीको टुक्का पनि छ होइन।
तराईको कलर पनि आयो। ए प्लिज प्लिज प्लिज।
यही गीत गाउँदा गाउँदै दुनियाँ के हर चीज बेकार हो जाला, अरे जिंदगी में जब केहू से प्यार हो जाला, हाँ जिंदगी में जब केहू से प्यार हो जाला, अंत कतै मन यो जाँदै जाँदैन, तिमी बाहेक कोही पनि आफ्नो लाग्दैन, रातो सारीमा ए माया भेट गर्न आउनु है, उखुबारीमा ए माया भेट गर्न आउनु है उखुबारीमा।
टुडुङ टुडुङ टुङ टुङ त्यति बेलाको
त्यस्तो चलन थियो, टुडुङ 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 चलन थियो।
त रोल के होइन त के त्यति बेलाको त त्यो सिग्नेचर रोलै हो त त्यति बेला टुडुङ टुडुङ टुङ होइन।
रोलै हो, सिग्नेचर रोलै। त्यति बेला त्यो चलन थियो।
त्यो अर्को कस्तो गीत थियो?
अनि मैले यसमा चाहिँ त्यो मायाको सम्झनाले सताउने अति मिठो गीत छ, धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको त्यो गीत। त्यो मायाको सम्झनाले सताइरहने, त्यो मायाको सम्झनाले सताइरहने, सम्झनाले सताइरहने, सपना बनी आइरहने, निदमा पनि बिउझाइरहने, त्यो मायाको सम्झनाले सताइरहने।
है हाय हाय।
त्यही एल्बमको गीत हो।
अर्को त्यो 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 उखुबारीपछि अलि बढी हिट भएको गीत। हजुर, त्यो भोजपुरी नै गाउनु भएन छुट्टै?
त्यसैमा छुट्टै, त्यसमा भोजपुरी नै त थिएन।
मैथिली।
उखुबारीमा को चाहिँ यो गीत भयो, यसमा यो एल्बममा चलेको अर्को चाहिँ हेरेर मलाई भुतुक्कै पारी निष्ठुरी मायाले, आइ निष्ठुरी मायाले, आइ चञ्चले मायाले, सही हो निठुरी मायाले, सही हो निठुरी मायाले।
सालै जो नभनेर सही भन्नुभएको रहेछ साथी।
सही हो भनेको होइन, सही भने साथी होइन।
ओके,
अनि त्यो सालै जो त्यसरी प्रभावित थियो, त्यो भाइब्स आउने खालको थियो।
टाइप टाइप त्यो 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 टाइपको भाइब्स आउने कि।
लालु माया भन्ने थियो एउटा झ्याउरे आलाप सहितको, ए मेरी लालु माया देऊ मलाई तिम्रो त्यो लाली जोबना। अनि म्युजिक टिङ टिडिङ टिङ टिडिङ टिङ टिडिङ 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 ट्याङ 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 टिडिङ, लालु माया तिम्रो फुल जस्तो जोबना, देऊ मलाई तिमीले नगर दोमना, लालु माया तिम्रो फुल जस्तो जोबना, देऊ मलाई तिमीले नगर दोमना।
ए हाय हाय हाय, बल्ल आयो, हाय हाय। आज हाम्रो सचिनले होइन बल्ल हाई हाई खोइ भनेको थियो, बल्ल हाई हाई आयो कि हाई आयो भने एकदम के ब्लास्ट भन्ने हुन्छ कि।
होइन, यस्तो ए यो नपत्याइ त अब भनौँ न हिट हुनु त्यति बेला त हिटै थियो यो एल्बम त एकदमै हिट थियो, राम्रो सेल भएको भाका
ओके, भाका जस्तो अब यहाँनिर आउँछु कि बल्ल मजा आयो मलाई। तपाईँले 55 सालमा आउनु काठमाडौँ सङ्गीतकै लागि आउनुभयो, अरू चाहना केही पनि होइन?
एकदम एकदम। अरू के होइन,
बाले दिनुभयो, आमाले दिनुभयो, पण्डितको छोरो यार।
बुवा आमा होइन, केही बुवा आमाले त केही भन्नुहुन्थेन, अचम्मै देउता अचम्मै लाग्छ मलाई बुवाले कहिले पनि भन्नु भएन होइन बुवा होइन, ए होइन होइन, म त भनेरै हिँड्थेँ त जम्मै थाहा थियो बुवालाई।
साँच्चै कहिले पनि बाबु नजा भन्नु भएन कि बाबालाई पनि भन्नु भएन? होइन, तपाईँले भन्नु भएन म गीत गाउन जान्छु भन्नुभयो?
मैले चाहिँ त्यो डेक्ची, मलाई एउटा दृष्टान्त एउटा समय घटना याद छ, बुवा पलङमा पल्टिराख्नु भएको थियो, मैले चाहिँ यत्तिकै तबला फुच्चेमा त्यो डेक्ची दुईवटा डेक्ची राखेर, सानो ठुलो डेक्ची राखेर होइन, अनि यस्तो बजाएको, अनि त सङ्गीतकार बन्छस् भन्नुभएको थियो बुवाले भनेको मलाई त झलझरी अहिले याद आउँछ होइन।
भन्नुभएको थियो अहिले। मैले अब यो यहाँनिर के काठमाडौँ त आउनुभयो 55 सालमा। अब सङ्गीतमा भविष्य खोज्नु बल्ल अब नरहरि प्रेमीको जन्म हुँदैछ, रियल नरहरि प्रेमीको होइन। सजिलो रहेछ काठमाडौँ खाल्टो। कसलाई भेट्नुभयो पहिला पटक आएर यहाँ कसलाई भेट्नुभयो?
पहिलो पटक आएर म चाहिँ यो है मैले सम्झिन पर्ने कुरा, कसलाई भेटेँ मैले पहिलोचोटि सुरुमा आएँ
कलाकार कुन थियो, सङ्गीतकार थियो कि
पहिलो मैले त होइन, पहिला त दाइलाई नै भेटेँ, मेरो माइल दाजु होइन, घरको परिवार हुनुभयो।
होइन? घर उहाँ त घरको परिवार हुनुभयो, कलाकारको कुरा गर्दैछु मैले।
कलाकारको कुरा गर्दाखेरि म अनि उहाँहरूसँग कुराकानी राम थापा दाइलाई नै भेटियो मलाई याद छ।
एउटा राम थापा दाईहरू,
अनि नारायण दाईसँग, हो नारायण रायमाझी दाईसँग मलाई अलिक बढी दाइले पनि चासो लिनुभएको होइन, चासो लिएर कुरा गर्नुभएको उहाँ नै हो।
ए रायमाझी, ए ए
मैले अरू थुप्रै भेटेँ, नाम नभनौँ अझै धेरै, उहाँहरूले चासो दिनु भएन, भावै दिनु भएन हामीलाई चाहिँ होइन।
नारायण दाईले दिनुभयो।
अब त्यो अवस्था नारायण दाईले चाहिँ, नारायण दाईको त्यो उहाँ चाहिँ त्यहाँ अलिक चल्ता पुर्जै हुनुहुन्थ्यो, अनि उहाँको अफिसमै बसेर उहाँसँग थुप्रै बेर म कफी खाएर कुरा गरेको मलाई याद छ।
अब यहाँनिर
अर्को चाहिँ हरिशङ्कर चौधरी दाजु, उहाँ दाजुसँग पनि मलाई माया गरेको मलाई याद छ।
ओ मैले हार्मोनियम बडा राम्रो बनाएर बजाउनुहुन्थ्यो। अब रेडियो नेपालमा गएर मात्रै भएन के अरे, जान पनि कतै टाढै बसिँदैन, टेम्पो लाग्थे, माइक्रो सानो सानो त निलो माइक्रो हुन्थ्यो होइन।
भएन,
त्यति बेलाको 1-1.5 रुपियाँ भाडा त लाग्थ्यो, त्यही 1-1.5 रुपियाँ पनि मुस्किलले पाइँदैन थियो।
पाइँदैन थियो, भएन।
घरबाट माग्ने कुरो नि भएन के अरे, दाईको पसल थियो, दाईले नि व्यापार गरेर नाफा भाइलाई दिने कुरो नि भएन के अरे। होइन, रियलिटी रियल स्टोरीमा त आउनु पऱ्यो नि दाइ,
सधैँ माग्ने, कहिले कहिले दिनुहुन्थ्यो नदिने होइन, तर सधैँ माग्न थिएन, माग्नु थिएन।
हुँदैन नि, सम्भव थिएन कि। कहिलेकाहीँ प्रेमले दिनु फरक कुरा हो होइन दाइ, प्रेमले दिनु फरक कुरा हो र एउटा आधार बन्नु फरक कुरा हो।
हो
सजिलो रहेछ कि रहन्छ काठमाडौँ खाल्टो?
गाह्रो, एकदम गाह्रो, एकदम गाह्रो।
भाकाले तपाईँलाई पुगिरहेको थियो सबै खर्च? भाका एक त लगभग लगभग 56 सालतिर भइरहेको थियो, 56-57मा तपाईँको स्ट्रगल पिरियड पनि हो होइन, स्टार्टिङ पिरियड।
भाग तर भाका एकले त मलाई त कायापलट गर्यो नि, भाका त सबै।
कति लाख कमायो त्यति बेला भन्न मिल्छ?
त्यति बेला चाहिँ मलाई कस्तो भने बिहा गरेर आउँदाखेरि एउटा सबै कति कमायो भन्दा पनि भाकाले मलाई दिएको धेरै चिज दियो। भाका त म्युजिक नेपालको बेस्ट सेलिङ एल्बममा पनि परेको त्यो बेलामा, त्यो वर्षको। अनि त्यसपछि र भाका एल्बम भर्खर बिहा भएर म आएको थिएँ, एकदमै अभाव थियो। अब त्यो दक्षिणा सक्षिणा पैसा टिका लाका जम्मै सकिसकेर अब के खाने भन्ने जस्तो हुन लागिसकेको बेलामा अब एकदम अभाव थियो। म जागिर सागिर थिएन, म्याडमलाई लिएर आएको थिएँ कोठा
ए भन्नाले बिहेभन्दा पछि हो भाका एल्बम निस्केको?
बिहे पछि निस्क्यो, बिहे पछि निस्क्यो।
अच्छा,
अनि तर बिहे अगाडि नै तयार भइसकेको थियो, गीत रेडी भइसकेको, निस्केको पछि सँगसँगै जस्तो भनौँ न।
गीत तयार भएको पहिला, निस्किएको पछि। ए ओके।
अनि त्यसपछि त्यो भाका पछि निस्क्यो। अनि त्यो भाकाको म्युजिक नेपालबाट स्वीकृत भएर मलाई पैसा लिन म्युजिक नेपालबाट फोन आयो थर्काएर। अनि गएर म म्याडमलाई लिएर सँगै नयाँ बेहुली होइन, दुलादुलै भएर होइन, त्यहाँ अब नाम ब्याङ्कको प्रचार होला, एउटा ब्याङ्कमा होइन, ठुलो ब्याङ्कमा गएर हामी चाहिँ ट्याक्क लाइन लगाएर पैसा मोटो रकम ल्याएछौँ।
देखाउनु नै पाइयो
त्यो बेलाको त्यो ठुलो रकम हो, त्यति रकम हामीले त्यहाँबाट पैसा लियौँ।
है।
अनि म्युजिक नेपालबाट अरू थुप्रै पैसा पनि पाएँ मैले।
त्यसलाई के गर्नुभयो पछि? त्यसपछि त्यो पैसालाई के गर्नुभयो? म यहाँ सोध्छु।
मैले पहिलो रकम त मैले केही अलिकति आफूलाई थोरै राखेर अनि दाइलाई चाहिँ मैले दिएको, मैले दाइलाई यसो होइन, किनभने दाइकै आधार थियो मलाई होइन, दाइ भाउजूलाई दाइलाई उहाँहरूकै आधार थियो, उहाँहरूले नै गर्दा म बसेको थिएँ काठमाडौँमा, मेरो अरू केही थिएन।
ए ओके, उहाँले राखिदिनु भएको थियो। उहाँले तपाईँले खाने भाडासाडा सबै त्यो पैसाले नै भयो।
त्यसपछि त मलाई त्यसले धेरै काम गर्यो।
जस्तो मैले किन सोधेँ भन्दा कतिपय अवस्थामा अभाव भन्ने कुरो निकै महत्त्वपूर्ण हुन्छ। अभाव भएन भने दबाब पनि हुँदैन फेरि होइन।
हो,
अभाव, दबाब र प्रभाव भन्ने कुरा महत्त्वपूर्ण छन्।
भइरहन्छ। तर जस्तो त्यसले काम गर्यो अनि त्यही एल्बम राम्रो सफल भएको कारणले नै मलाई अर्को कम्पनीले फेरि अफर गर्यो, मलाई अफर धौलागिरीले अफर गर्यो, एक गरेँ।
धौलागिरी क्यास सेन्टर भनौँ न सिधै। म्युजिक नेपालबाट भाका एक गर्नुभयो।
अनि धौलागिरी रमाइलो प्रसङ्ग छ, धौलागिरी क्यासेट सेन्टर को चाहिँ इन्द्र दाईले मलाई खोज्दै खोज्दै डायमन्ड क्यासेट सेन्टर नारायणघाटमा होइन, पुलचोकमा त्यहाँ पुगे।
ए
डायमन्ड्सको आफ्नो नातपात रहेछ उहाँहरू। अनि डायमन्डको माइल दाईले होइन भन्नुभएछ, यो त हाम्रो यहीँको भाइ हो, म त्यहाँ गइरहन्थेँ, दङ्गै हुन्थ्यो, एक एक्का नै हुन्थ्यो नि त, यहीँको भाइ हो म मिलाउँछु भनेर मलाई त्यहाँ उहाँले कुरा गरेर त्यहीँ अफर गरेर मैले दसैँको बेला यस्तो अभावको बेला त्यहाँ मैले डायमन्ड क्यासेट सेन्टरबाट 40,000 क्यास लिएछु। त्यो बेला धौलागिरीले दिलाइदिएको, धौलागिरीले लिनुपर्ने पैसा रहेछ त्यो चाहिँ।
धौलागिरीको माध्यमबाट। यो कति सालको? 58 59 सालको।
यो 58मा होला, अनि 59मा भाग 2 निस्क्यो।
58 ए 58 58को 40,000 भनेको त भाइ अहिलेको 4 लाखभन्दा बढी हो।
धेरै हो, धेरै हो, त्यति बेला 40,000 मसित।
होइन? You are lucky. जस्तो अर्को एउटा बाँच्ने आधार त्यति बेला जस्तो होटलहरू हुन्थ्यो दाइ, होटलमा काम गर्ने, भर्खर दोहोरी साँझ पनि खुलेको थिए, होटलहरूमा गजल गाउने, आधुनिक गीत गाउने पनि चलन थियो। यति बेला त्यो त्यतातिर तपाईँ जान
त्यही त खै त्यतातिर मलाई मेसो मिलेन।
मेसो मिलेन। कि सङ्गत भएन?
सङ्गत त्यही भयो, सङ्गत भएन। कसैले ल है भनेर त्यसो गरिदिए भए हुन्थ्यो, अनि त्यो गयो। अनि कता कता अलिअलि चाहिँ पछि नेताहरू अलिअलि भनौँ न विद्यार्थी राजनीतिमा, विद्यार्थी जीवनमा राजनीतिमा पनि लगाएको अनि नेताहरूको अलिअलि
तपाईँ। कुन पार्टी हो? पार्टी के हुनु?
नभनौँ यस्तो।
भन न दाइ, के काङ्ग्रेसै होला त्यति बेला कि एमाले नै होला त्यो समयमा?
तर अनेस्टली भन्दाखेरि पार्टीलाई दोष दिनुभन्दा पनि मलाई पार्टीले केही पनि गरेन।
अब गर्नुहोस्, शुभकामना। ठाउँ अहिले पनि खाली छ, जिन्दगी म्युजिकका लागि समर्पित छ नि त, जहाँबाट गर्दा पनि हुन्छ।
अनि यो मैले किन भनेको भने त्यति बेला कतै कतै अस्थायी, कतै जागिर सागिर, कतै केही आफ्नो जुन जे जानिया छ त्यही अनुसारको केही दिलाइदिएला कि नेताले भने केही।
श्रुति सङ्गीतको जन्मेको कहिले? अब यहाँनिर आउँ। श्रुति सङ्गीत पहिला कि भाका भाग दुई पहिला?
भाका भाग दुई र श्रुति सङ्गीत सँगसँगै हो।
ओके, मलाई के याद छ भन्दा मैले
भाका भाग दुई, श्रुति सङ्गीत अनि सङ्गीत पौडेल।
मैले एउटा कुरा, ए ओके, कस्तो कम्बिनेसन, मिठो कम्बिनेसन, लक्की कम्बिनेसन। फेरि मैले यो किन पनि सोधेँ भने मैले अघि पनि भने पृष्ठभूमिमा, मलाई त्यो मैले गाउँमा ए साइला दाई खोइ त माली गाई गयो पारी साउको दोरी बारी
अब मारी कालीले अन्तरे किसालीले नडरान म छु नि लगाइदिन्छु मोहनी। ए हो त नि गाँठे बल्ल बच्यो नि। ए मेरा भाइ ए नडरान है हो।
यो गीत होइन गाउने हुने कहाँ आहा भन्न पाइन्छ।
तल पर्यो बजार माथि सत्यवती ताल, तल पर्यो रिडी बजार माथि सत्यवती ताल, गाँठो पार छुट्ला माया जाल, आहा गाँठो पार छुट्ला माया। तल पर्यो रिडी बजार माथि सत्यवती ताल, गाँठो पार छुट्ला माया जाल, आहा गाँठो पार छुट्ला माया जाल।
तल पर्यो
रिडी बजार माथि सत्यवती ताल, गाँठो पार छुट्ला माया जाल, आहा गाँठो पार छुट्ला माया जाल।
स्याबास है, कस्तो मिठो गीत दाइ।
चुट्के।
तर मैले देखेको दाइ तपाईँको एल्बम बिक्री बढी भाग एक भयो र भाग दुईमा फेरि चोटिला चोटिला गीत थिए। खास कम्बिनेसन व्यापार बढी भएर पनि त्यो तपाईँले नआएको त्यति बेलाको फरक परिवेश कम्पनी वाइज पनि हेर्ने भने त्यति बेला धौलागिरी क्यास सेन्टर भन्नु सर्वाधिक सुपरहिट गीत दिने, सबसे बढी त्यो गीत सङ्गीत निकाल्ने कम्पनी पनि दाइ होइन। अर्को कुरा त्यहाँ धेरै गायक गायकहरूका गीत आए, जस्तो यस कुमार दाईको, हेमन्त शर्मा होइन, नरहरि प्रेमी, हिमाल सागरहरू, रेशमा सुनवारहरू सबै एकैचोटि त्यो टाइममा के मैले देखेको होइन।
हिमाल र हेमन्त,
मैले लोकपपको मात्र कुरा गरिरहेको छु है यो बेला।
हिमाल सागर र हेमन्त शर्माजीलाई त मैले
ओके, जताबाट भए पनि सङ्गम स्थल त एउटै भयो होइन। यो यसको चर्चा परिचर्चा ठ्याक्कै मैले यो भन्नुभएको बुझिसक्नुभयो, अझै एक लेभलमा हाई भयो कि ठिक्क नर्मलमै भयो?
होइन, राम्रो भयो, नभएको होइन। जस्तो भाका भाग दुईको पनि राम्रो सेलिङ भएको, अनि उसले त्यसपछि अर्को एल्बमलाई मलाई अफर गरेकै हो होइन। पछि पनि उसले पैसा मलाई होइन दिएकै हो, राम्रै पैसा दिएको, नदिएको होइन, कम्पनीले दिएको, अफर गरेको, भिडियो दुई दुईवटा भिडियो बनाइदिएको त्यो बेलामा होइन। एक किसिमले
डबल रोल गरेको भिडियो थिए होइन।
यसैलाई होइन, अब नेपाली सङ्गीतमै म्युजिक भिडियोमा डबल रोल गरेको पहिलो भिडियो यो उसले आलोक नेम्बाङको विशेष इमेज च्यानलमा सङ्गीता श्रेष्ठ, कार्यकारी सङ्गीता श्रेष्ठ, जस कन्सेप्ट डिजाइन सबै आलोक नेम्बाङको भित्र जानुभयो।
कसले गराउनु भएको थियो? इमेज च्यानल छ नि बेलामा,
सधैँ अत्यन्त आत्मीय उहाँ हुनुहुन्थ्यो हामीसँग। अनि त्यो हो। र कतिपय हामीले कति डुप्लिकेट भएर छन् हामीले चाहिँ होइन, हामी विदेशमा प्रोग्राम गर्न जाँदाखेरि पनि होइन हामीले त्यहाँ देख्थ्यौँ कि भाका भाग दुई म अनि हेऱ्यो छ भनेर सोध्यो। हामीले चाहिँ शिलङ, असम, गुवाहाटी अनि शिलङमा पनि हामी कार्यक्रम गर्न जाँदाखेरि अनि सोध्यौँ यो गीत एल्बम छ भनेको थियो, यो त छैन भनेर अनि त्यहाँ दिएँ होइन। हेर्दाखेरि मेरो सिग्नेचर छैन, जबकि मैले सबै सिग्नेचर गरेर त्यति बेला सिग्नेचर गर्ने चलन हुन्थ्यो फ्ल्यापमा, क्यासेटको कभरमा।
ओके
भनेपछि त्यसरी डुप्लिकेट भएर पनि कतिपय भयो होला नि।
ओके, अब छोटकरीमा जाऊँ हामी, किनकि अब लगभग हामी एउटा गेम पनि खेल्नु छ होइन, अथवा हामीहरू अब अलि फास्ट जानुपर्छ होइन, हामी कार्यक्रमलाई बिट मार्नुपर्छ।
प्लिज। ओके।
जस्तो मैले अब सर्टकटमा तपाईँलाई खोज्छु, जस्तो भाग 1 हिट भयो, भाग 2 हिट भयो, तपाईँको एउटा सङ्गीतका भेरिएसनको कुरा पनि आयो त्यसमा होइन, जस्तो त्यहाँ विभिन्न पूर्वदेखि पश्चिमसम्म अथवा तराईदेखि पहाडसम्मका म्युजिकका मूर्छनाहरू त्यहाँ देखिए, भेटिए के, पौडी खेले, कति पौडी खेल्न जाने कति जाने आफ्नो ठाउँमा रहला, त्यो एउटा गर्वको कुरा हो, तर त्यो जग हो, किनकि त्यो नै आजको हाम्रो लागि एउटा पाठशाला हो दाइ होइन, किनकि सुरुवातलाई कहिले पनि भुल्नु हुँदैन, किनकि सुरुवातले नै आजको फुल फुलाउन मद्दत गरेको जरो हो त्यो होइन।
हो। हो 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 हो। हो नि, भुल्नु हुँदैन, भुल्नु हो त, हो, एकदम एकदम।
ओके, अब स्टाइलिसका हिसाबले पनि तपाईँ स्टाइलिस सिङ्गर हो होइन, अनि भेरिएसनका हिसाबले पनि तपाईँलाई पूर्व पश्चिम भनौँ न तराई पहाड भएको, अब अहिले फेरि फिल्ममा चाहिने पनि त्यस्तै कि तपाईँलाई फिल्मतिरको कम्बिनेसन किन जुरेन कि? अनि मैले त्यसपछि तपाईँलाई देखेको कहिले अलि एल्बम निकाल्न लामो समय लाग्ने होइन, अनि फिल्मतिर पनि नभेटिने, लो एल्बमहरू पनि मैले खासै देखिनँ दाइ, खास कारण के थियो? तपाईँ श्रुति सङ्गीत विद्यालयमा तपाईँ उतै अल्मलिनु भयो कि होइन, अथवा यतातिर तपाईँलाई अफर आएन कि, अथवा तपाईँको चाहनै भएन? यो म आफै के न मैले तपाईँलाई के उसमा धौलागिरी क्यासेटमा गएर त्यो माथिपट्टि त्यो भाका भाग दुई भन्ने एउटा कस्तो दामी फोटो तपाईँले भेट्नुभन्दा पहिला मैले त्यो फोटो भेटेँ दाइ, क्लियर होइन? त्यो थियो कि यो मान्छे कहाँ छ मैले खोजिरहन्थेँ कि तपाईँ कहाँ हुनुहुन्थ्यो?
यस्तो हो, खास गरी धौलागिरीले मलाई भाका 2 पछि अर्को एल्बमको लागि पनि अफर गरे हो होइन।
ए
थुप्रैचोटि इन्द्रजीले, इन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँले थुप्रैचोटि मलाई बोलाउनु भयो। अनि म विद्यालय सञ्चालनतिर लागेँ निश्चय पनि। अनि विद्यालयमा पुतली सडकमा श्रुति सङ्गीत विद्यालय अहिले त अनामनगरमा छ, पुतली सडक चोकैमा त्यति बेला चाहिँ स्थापना गरियो र अनि त्यसको प्रचार प्रसार त्यसमा भनौँ न सक्रिय भूमिका निर्वाह हुन थाल्यो।
पुतली सडकमा
अब भनौँ न त्यहाँ सिक्न आउनेलाई त टाइम दिन पर्यो।
पऱ्यो पऱ्यो सिकाउनु पऱ्यो, सिक्नु
अनि यस्तो एकताका श्रुति यस्तो थियो नम्बर 1, अहिले पनि राम्रै छ, अहिले म भ्याउँदिनँ, त्यति टाइम दिँदिनँ, त्यही पनि त्यो बावजुद पनि म छु।
ठिक छ,
तर एकदम त्यसमा फोकस गर्दाखेरि अलिकति यतातिर ब्याक, अलिकति ब्याक पऱ्यो होला।
सिर्जनाको बाटो ब्याक पऱ्यो। मैले अर्को बाटो देखेको, जस्तो मैले जुन दिन तपाईँले देखिरहेको थिएँ भाउजूलाई सँगै देखिरहेको थिएँ कि भाउजूको पनि रुचि म्युजिकभित्र हो कि, यो अलिकति मैले एक्सक्लुसिभ प्रश्न पनि हजुरको लागि पनि, मैले आजसम्म कहिले जोड्यो जोडेन मलाई थाहा छैन, मैले चाहिँ जोड्न मन लाग्यो।
हो,
भाउजूलाई पुष्पा होइन भाउजूको नाम, पुष्पा भाउजूलाई मैले त्यो पुष्पा हजुरलाई मैले त्यसरी नै देखिरहेको हुन्छु जहिले पनि, भाउजूसँग चाहे विभिन्न उसमा होस्, चाहे सेयरमनीहरू विभिन्न कार्यक्रमहरूमा होस्, जस्तो भाउजूको लगावका कारण कि अथवा एउटा त्यसलाई भाउजूलाई नै तपाईँले त्यहाँको मुख्य व्यक्तित्वको रूपमा त्यहाँ हजुरले जोड्नु भएको छ?
पुष्पा पौडेल। हो, दुईवटा एकदमै निश्चय पनि। श्रुति सङ्गीत विद्यालयको चेयरम्यान म हो, म्यानेजिङ डाइरेक्टर म्याडम पुष्पा पौडेल हुनुहुन्छ। र एउटा कुरा के हुन्छ हुँदो रहेछ भने महिलाहरूका सवालमा या पुरुषहरूका सवालमा बिहापछि झुकाव एउटा चाहिँ श्रीमानप्रति झुकाव चाहिँ जाँदो रहेछ, श्रीमानको के पेसा छ त्यो सम्हालिदिने भन्ने चाहिँ पनि हुँदो रहेछ।
ओके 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 ओके।
तर अब त्यो मलाई के लाग्छ भने उहाँको पहिल्यैदेखि मनमा त्यो एउटा म्युजिक सङ्गीतप्रतिको अनुराग, कलाप्रतिको अनुराग रहेछ। किनभने नभए त्यति चाँडै त्यो सजिलै आउँदैन, त्यति सहजै मान्छेले टाइम दिन भ्याउँदैन, मन लाग्दैन होइन, जागर गर्दैन।
हो नि हो नि
उहाँ टोटल मलाई पुरै कति बेला पनि छोड्नु भएन श्रुतिमा होइन, मलाई सपोर्टै गर्नुभयो। हरेक उहाँका आइडियाहरू, उहाँको व्यवस्थापनले नै अझ श्रुति व्यवस्थित भएको होइन, उहाँको त्यति राम्रो व्यवस्थापन सबै म्यानेज गर्ने, ट्याकल गरिदिने।
हो नि हो नि।
म त अब गाउने पनि सङ्गीत गर्ने तर व्यस्तता श्रुति हेर्ने उहाँ नै हो। अनि गर्दा गर्दा उहाँका अरू सिर्जना राम्रा राम्रा गीतहरू लेख्नु भएको छ, थुप्रै बजारमा उहाँका गीतहरू पनि छन्, थुप्रै छन् नि त उहाँका गीतहरू।
ए भाउजूले लेखेको गीतहरू छ है?
अनि उहाँ आफै यति राम्रो डान्स गर्नुहुन्छ होइन, म उहाँको छेउमा केही पनि आउँदैन होइन, यति राम्रो गर्नुहुन्छ, मैले सिकेँ हुन्थ्यो उहाँसँग बरु भन्छु होइन।
ओ my God, हो है।
अनि भनौँ न एउटा सङ्गीतप्रतिको अनुराग र केही चाहिँ गुण चाहिँ रहेछ, पक्कै पनि छ, धेरै छ।
ओके, कस्तो रमाइलो कुरा रहेछ। भनेपछि मैले तपाईँलाई चाहिँ हुन त हामी त्यहाँ अनौपचारिक रूपमा त तपाईँ हामी त जब हामी भेट भयो त्यसपछि आएसम्म पनि निरन्तर छौँ, जस्तो भए तपाईँसँगबाट धेरै कुराहरू एउटा हामी अनुभव लिए, हजुरको एउटा अनुभव मैले पनि सुन्न पाएको छु, त्यसले पनि म किनकि हामीभन्दा अग्रज हुनुहुन्छ नि त हजुर त, र प्लस अन्य कुराहरू पनि हामीलाई धेरै सहज भएको छ, सजिलो पनि भएको छ।
यो भन्दै गर्दाखेरि अब हेर्दाखेरि जस्तो तपाईँलाई मैले मुभीमा पाउनको लागि झन्डै केही वर्ष कुर्नु पर्यो, जस्तो मलाई त्यही राजा रानीकोमा होइन?
हो, राजा रानी चलचित्रमा।
कसको थियो यसको सङ्गीत?
मैले अगाडि पनि गरेँ गाउनु त होइन, तर कतिपय मैले भोजपुरी मुभी थुप्रै गरेँ, 4-5वटा मुभीमा सङ्गीत गरेँ, गाएँ होइन।
तपाईँ अलिकति भोजपुरी गीतहरू पनि गाउनुभयो नि? सङ्गीतै गर्नुभयो तपाईँ?
भोजपुरी मुभी उताको राम्रै प्रोजेक्टहरू हो, अहिले पनि त्यो युट्युबतिर छन् ती गीतहरू। र अरू नेपाली मुभीमा पनि पहिला नयाँ पुस्ता, अनि त्यसपछि खुला आकाश होइन, अनि जीवन ज्योति लगायत थुप्रै फिल्महरूमा गरियो। अब कतिपय चर्चा पाउँछन्, कतिपय पाउँदैनन् होइन, त्यो सबै कारण हुन्छ।
तर बोल्न त हजुर सिपालु नै हुनुहुन्छ नि त होइन?
स्वभाव होइन, सिपालु त हो, सिपालु सफ्ट हुनु र झुक्नु होइन, चाकडी नै गर्नु अलग कुरा भयो।
एकदम।
अनि कतिपय के भने गीतमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा जस्तो पनि देखियो।
तपाईँ हजुरको लागि मैले कुरा क्रस गरेँ, जस्तो हजुरलाई कुनै त्यो न चाप्लुसीको आवश्यकता थियो, न कसैले अब भनौँ न त्यो के के भन्छ त्यो तेल लाउनु नै आवश्यक थियो, तेल लाउने भन्ने चलन छ नि त हाम्रो स्पेसल नेपाली प्योर भाषामा भन्दाखेरि।
अनि सिधै भन्दाखेरि के भने कति
तर तपाईँलाई त पहिले भएका हिट भएको त्यत्र उस भइरहेका, तपाईँले त एउटा काम गरौँ भने कसैलाई पनि गएर त्यो ल न मेरो गर्न प्रेमीले यस्तो गर्नु पऱ्यो भन्ने आवश्यकता थिएन, तपाईँ आफै लगानी गर्न सक्नुहुन्थ्यो, आफ्नै विद्यालय थियो।
हो
अब लगभग लगभग पछि कम्पनीहरूको पनि एउटा फ्लो लगभग बढिरहेको थियो दाइ, अनि त्यहाँ त अहिले हजुरकै चाहना मैले कम भेटेँ जस्तो लाग्छ कि
त्यो पनि होला मेरो, निश्चय पनि 50% त होइन हुन्छ नै, आफ्नो पनि हुन्छ।
हो नै, चाहनै नभएसम्म त कसरी मिल्छ र कुरा
मेरो पनि पक्कै कमजोरी हो। मैले त्यो किसिमको अझ लागेको भए मेरो होइन मेलोडीहरू मैले सुनाउने गर्ने अलिकति तदारुकता मैले देखाएको भए पक्कै पनि हुन्थ्यो।
हो नि। ओके, कुरा बोटा अलिकति बेटारम है, बेटारम, किन भन्दाखेरि अब हामीलाई समय पनि मैले अब सोध्न बिर्सेछु कि सबभन्दा बढी हजुरलाई मनपर्ने गायक के, जस्तो एउटा गायनका हिसाबले हुन्छ नि, तपाईँले कसले प्रभाव छोयो बढी, बढी कसको सङ्गीत सुन्नुभयो र कसको को जस्तो हुन पायो भने चाहना त हुन्छ नि त।
बटारम बेटारम बेटारम बेटारम। नेपालीमा अब यो यस्तो रहेछ, मान्छेले एउटै भन्छन् नि सर्टकटमा।
सर्टकटमा गरिदिनु त प्लिज।
मलाई चाहिँ नारायण गोपाल एकदम मनपर्ने, अनि भक्तराज आचार्य अझ बढी होइन,
उहाँ जस्तै बन्न मन हो, तर तपाईँको
त्यस्तै मन हो। तर मलाई होइन यस्तो छ, पछि फेरि मैले किशोर कुमार पनि एकदम, हामी यसै पनि नेपालमा बस्नेले हिन्दी गीत जसले सुन्छ
नै त्यो हामीले टुक्राउन सकिँदैन त्यो भावनालाई।
सक्दै सकिँदैन। किशोर कुमारबाट म एकदम प्रभावित हो, मलाई चाहिँ, अनि उदित नारायणबाट।
हो, मैले यस यो अन्तिम म ठ्याक्कै तपाईँको गायन हेर्ने हो भने तपाईँको शैली अलिक फरक छ दाइ, फड्कारेर गाउने छ होइन, हे उदित नारायण शैली छ, तर उहाँहरू हाम्रो लेजेन्ड हो, उहाँहरू मन नपर्ने त किशोर कुमार विश्वव्यापी विश्व प्रसिद्ध गायक, अब नारायण गोपाल भक्तराज आचार्य भनेको त हाम्रा त धरोहर नै उहाँहरू होइन, त्यसमा त उच्च सम्मान छ हाम्रो।
एकदम हो, एकदम एकदम हो नि, हो नि।
तर तपाईँको गायन स्टाइलले मलाई उदित नारायणको भन्नुहुन्छ कि भन्ने आएको थिएँ।
हो, एकदम हो। म उहाँको निकै गाउँथेँ मैले, खुला भएर गाउँ।
गायिकाको मन पर्यो, अलि बढी छोयो कसकोले?
गायिका चाहिँ अब मलाई तारादेवीको स्वर मनपर्ने हो। अनि
अहिले ट्रिब्युट गरेर एकजना अग्रजको गीत जस्तो भक्तराज आचार्य, नारायण गोपाल, उदित नारायण र किशोर कुमारज्यूमध्ये एकजनाको गीत ट्रिब्युट गर्नु पऱ्यो र उहाँलाई नै सम्झना स्वरूप सुनाउनु पऱ्यो भने कसको गाउनुहुन्छ? म एउटा गीत गाउन अनुरोध गर्छु हजुरलाई,
म उदित नारायणको सुनाइदिन्छु।
प्लिज।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी लालु गयो जोबन, दर्पण छाया हेरी हेरी लालु गयो जोबन।
हाय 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 हाय, क्या मिठो, क्या सुहायो के।
मैले गाउँछु। बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ, अनायासै फेरि बल्झेर दुख्छ, बल्झेर दुख्छ,
हाय
बिर्सेर फेरि मलाई नहेर। Thank you.
हाय हाय, नारायण गोपालज्यूको त्यो उसले आइहाल्छ, त्यो गायनले आइहाल्छ कि होइन?
नारायण गोपालको। आइहाल्छ।
उहाँको त्यो हाफ नोट लिँदाखेरि कस्तो मिठो लिनुभयो यार दाइ, होइन?
Thank you.
Okay, अब रमाइलो गेम खेलौँ दाइ, एउटा म खेल खेलाउँछु, म्युजिकल गेम।
ओके, ओके।
तपाईँ सायद खेल्नु होला पहिला बच्चामा होइन? हामी त्यो हातमा मकैको गेडा राखेर हामीलाई केही यहाँ केही पनि बना, म मेरै हातमा राख्छु दाइ, किनकि हामीले जियो त्यो सम्झाउने हो। बट्टा राखेर दुनियाँ दिबना त्यो नो नेचुरल रूपमा त्यसरी नै खेलौँ।
सानोमा खेल्थ्यौँ नि यस्तो।
सानोमा खेल्थ्यौँ, अनि यहाँ राखेर एउटा हातमा राखिन्थ्यो, अनि दुवै हात यसरी मुड्की पारेर मुठी पारेर होइन, अनि दिन्थ्यो कुना सिलिमिली सिलिमिली कुन हातमा, सिलिमिली सिलिमिली कुन हातमा भनिन्थ्यो होइन।
हो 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 कुन हात
अनि पत्ता लाइन्थ्यो लाइन्थेन। एउटा गेम खेलौँ है, यो गेम, यस गेमको नामै सिलिमिली सिलिमिली कुन हातमा
हस्, भनेपछि मैले ओके ओके, मैले प्राइज पनि पाउँछु क्या त्यसो ल।
पाइन्छ। र
ओके,
एउटा नियम छ, जे सोधिएको छ त्यो स्पष्ट उत्तर दिनुपर्ने हुन्छ। Are you ready?
Okay, ready ready.
तपाईँ तयार हुनुहुन्छ होइन? Okay ल, ओके। सिलिमिली सिलिमिली कुन हातमा, ल हात पत्ता लगाउनुहोस् ल।
सिलिमिली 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 यो हातमा।
कुन यो हातमा 100% हो?
100% हो।
खोल्नुहोस् त हात।
ए भएछ यार।
ज्यारी। अब यो क्वेसन म खोल्छु है।
ल।
ओके ल, ओके। कस्तो मिठो तपाईँको जीवनसँग सरोकार राख्छ यो प्रश्नले। अलिकति पेय पदार्थ भनौँ न, रक्सी अथवा नसा सम्बन्धी कुराहरू, रक्सी नखानुको कारण पहिलेदेखि हो या कारणवश कुनै एउटा घटनाद्वारा घटित भएर हो, अथवा फ्यामिलीहरू रूपमा बाबा होइन जुन किसिमको एउटा अध्यात्ममा हुन्थ्यो त्यसको एउटा कारण थियो, अध्यात्मवादी भएर रक्सी खाँदै खानु भएन अथवा खाएर कुनै अनुभव स्वरूप पछि त्यसलाई छोड्नुभयो, यो अलिकति जान्न चाहेको कुरा। कहिले पनि तपाईँलाई मैले रक्सी पिएको देखेको छैन दाइ,
यो हाम्रो चाहिँ सबभन्दा त हाम्रो संस्कार परम्परादेखि नै नखाएको,
पारिवारिक रूपमै।
त्यही भएर नखाएको र अरू सबै कारणले नखाँदै राम्रो हो। किनकि एक थप्पाबाट जोगिनु भनेको, एक थप्पाबाट जोगिन सजिलो हुन्छ, ट्याङ्करबाट जोगिन गाह्रो हुन्छ। भोलि ट्याङ्करै भइयो भने त्यसलाई छुडाउन गाह्रो हुन्छ। अहिले जोगिनु भने त एक थोपा जोगिने हो नि त। त्यही भएर त्यही कारणले चाहिँ त्योदेखि पर भएको।
है। ओके, फेरि अर्को जाउँ है।
अर्को अझ
ओके, सिलिमिली सिलिमिली कुना
अहिले त यसमै होला। ल, 100%।
100% ल खोल्नुहोस् दादा।
के हो यार,
चिटिङ गरेँ होइन मैले फेरि।
ल ठिक छ, ठिक छ।
ओके, म खोल्छु ल।
ल,
प्रश्न नम्बर 2। ओके, एकदम अलिकति तपाईँलाई जटिल पर्न सक्छ। नरहरि प्रेमीले आफूलाई, तपाईँलाई दुई धारबाट चिन्छु म, अहिले तपाईँसँग साहित्यको बाटो पनि लुकिया छ। नरहरि प्रेमीले आफूलाई एउटा चिनारी दिनु पर्यो भने मानौ होइन, गायक
गायक भन्न अलिकति लोभ लाग्छ हुन त सङ्गीतकार पनि,
यस सही भन्नुभयो, हुन सङ्गीतकार, लोभ गायकको,
सङ्गीतकार पनि तर खास गरी म खास गायक भएरै आएको, गायक नै हो, गायक भएरै आएको हो।
गायक नै हो तपाईँ, गायकै भएर आएको मान्छे हो, तर तपाईँसँग धेरै सङ्गीतको पाटो जोडिएको हुनाले होइन।
किनभने हुनाले सङ्गीतकार भनेर चिनिन्छु यद्यपि, तर मलाई लोभ चाहिँ त्यसो।
ल प्रश्न, यो हाम्रो म्युजिकल गेमको भनौँ न, सिलिमिली सिलिमिलीको हातमा, यसको लास्ट क्वेसन होइन।
म चाहिँ
दाइलाई ओके, सिलिमिली सिलिमिली कुन हातमा
ल अहिले त साँच्चै हेर्नु ल,
100%, 200, 500।
100%। 200 आयो आयो, 500 आयो।
ल खोल्नुहोस्।
के गरेँ तेरिका,
दाइ आज
मेरो म्याथमेटिक फेल आयो क्या मैले।
ल यहाँ पहिलो प्रश्न के छ भन्दा तपाईँलाई अलिकति एउटा काल्पनिक प्रश्नतिर पनि लाँदैछु र त्यो मेल पनि खान सक्छ। मानौ तपाईँ एक ठाउँमा, एक महत्त्वपूर्ण ठाउँमा जानु परेको छ भर्खर भर्खर, मानौ अहिले तपाईँ महत्त्वपूर्ण ठाउँमा जानु परेको छ, एकदमै महत्त्वपूर्ण ठाउँ, केही न केही हुनसक्छ महत्त्वपूर्ण, म्युजिकको मान्छे म्युजिकमै, तर तपाईँसँग दुईजना हुनुहुन्छ साथमा होइन, दायाँतिर कौस्तुभ पन्त, बायाँतिर कुलेन्द्र विश्वकर्मा, तर तपाईँले एकजनालाई मात्रै लानुपर्ने अवस्था छ। ल भन्नुहोस् कसलाई लानुहुन्छ?
यस्तो यो त धर्म सङ्कट
होइन होइन, धर्म सङ्कट होइन, कुनै कार्यक्रममा जान छ, जानु परिरहेछ, मानव केही न केही छ त्यहाँ, त्यो स्टेज पर्फर्म पनि होइन, एउटा महत्त्वपूर्ण कार्यक्रम जे पनि हुनसक्छ।
कुनै कार्यक्रममा जान छ,
त्यहाँ दुईजना साथी हुन्छ तपाईँको प्रिय साथीहरू, एकातिर कस्तु पन्त, एकातिर कुलेन्द्र विश्वकर्मा, होइन, जोसँग तपाईँ बढी घुलमिल गर्नुहुन्छ। दुईजनाबाट एकजनालाई लानु छ, तपाईँसँग लानै पर्छ, ल भन्नुहोस् अब को लानुहुन्छ?
सर्जक भावको नाताले मैले कस्तु भाइलाई लान चाहन्छु।
रुने स्वभाव अलि बढी छ कि कहिलेकाहीँ कभी कभी?
कहिले कहिले, सानोमा बढी रुन्थेँ म।
साना कुरा होइन दाइ, साना चक्लेट नपाएर रोइयो त आफ्नै ठाउँमा छ।
सानोमा बढी रुन्थेँ। अहिले चाहिँ म लगभग रुन्न भन्दा हुन्छ अहिले चाहिँ म रुन्न।
रुनुहुन्न? नरुने मान्छेहरू पनि कमजोर हुन्छन् रे, पत्ता हुनुहुन्छ?
यस्तो
कठोर पनि हुन्छन् रे भन्छन् कि
यस्तो हो, त्यो रुवाईको कारण छ।
प्रकृति।
त्यसलाई त्यो चिज छ र बगेन भने रुनु गाह्रो हुने हो नि त। त्यो चिजै छैन भने त, आगो छ, आगो हटाएन भने अनि पोल्ने हो, आगो नै छैन भने त कसरी पोल्छ र? अर्थात् त्यसलाई आगोलाई पानी बनाउन सक्छ भने त्यो रुवाई पिर व्यथाले रुवाउने हो नि त, दुःखले रुवाउने हो, टेन्सन नेगेटिभ सोचेर रुने हो। त्यसलाई मैले सहज लिइदिन्छु अनि त्यो चाहिँ साथी बनिदिन्छ, अनि त्यसले कठोर बनाउँदैन।
लास्टमा मिठो आयो। र यहाँसम्म आउनुभयो, कहिले तिम्रो बोली सुन्दा भन्दै सुनाउनु भयो, मेरो बोली सुन्दा, कहिले त्यसका दुईहरू आए, कहिले मायाले मारे भन्दै आउनुहुन्छ, कहिले उखुबारी भन्दै आउनुहुन्छ, फेरि पनि जे बारी भनेर आउनुहोस्, सङ्गीतको बारेमा आइरहनु होला।
मेरो बोली सुन्दा तिम्रो मन।
कस्तो लाग्यो पनि आज?
होइन, एकदम एकदम मजा लाग्यो, एकदम खुसी लाग्यो। र जहाँ जाँदै सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने जीवन अरूका लागि जिउने कोसिस गरिदिनुहोस्, आफ्नो लागि त्यस्तै महसुस हुन्छ वास्तवमा। अनि र त्यसैले फेरि उसका लागि पनि लैजान्छ, स्वतः जोडिहाल्छ कनेक्सनमा। सबको जय होस्। सङ्गीतमा रमाउनुहोस्, होइन, अलवेज बी म्युजिक, किनभने जीवनै सङ्गीत हो। जीवनका धेरै डेफिनेसन हुन्छ, यति विशाल चिज हो। सहज बुझ्दाखेरि एकदम आनन्द मस्त रहने। जहाँ जाँदै लास्ट बट not list, होइन, एकदमै होसपूर्ण, ऊर्जाशील र आनन्दमय। मैले म्युजिकमा पनि यही भन्छु, जे कर्म गर्दा पनि र जीवनमा पनि यही चिज ध्यान दिनु होला। एकदम होसपूर्ण जे गर्दै हुनुहुन्छ अनि ऊर्जाशील त्यसका लागि र आनन्दमय हुनुहोस्। That's it. जिन्दगी एकदम घिउ हुन्छ।
Okay, thank you so much, धेरै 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 धन्यवाद।
एकदमै समीपसँग संलाप, कस्तो राम्रो कार्यक्रमको नाम। यो कार्यक्रमलाई धेरै धेरै बधाई अनि शुभकामना। हाइलाइट्स नेपाललाई पनि धेरै धेरै धन्यवाद। नेपाली सङ्गीतको श्रीवृद्धिमा अनवरत लागिरहेको छ हाइलाइट्स, यसै गरी अझ अझ हाइलाइट्स हुँदै जाओस्। Thank you very much.
धन्यवाद। ओके, तपाईँहरूको प्रतिक्रिया चाहिन्छ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। बस सभ्यता नै महत्त्वपूर्ण छ, सबै बारे लेख्नु होला भन्दै हाइलाइट्स नेपाल प्रेजेन्ट समीपसँग संलापमा अर्को अङ्कमा भेट्ने बाचासहित आजको लागि कृष्ण समीप छुट्टिन्छु। नमस्कार, जय नेपाल। समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।